के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
मेष राशिका व्यक्तिहरूका लागि अक्टोबर महिना कस्तो रहन्छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, हामीले सबै क्षेत्रलाई अँगालेर हेर्नेछौँ। के कस्तो फलको प्राप्ति हुन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएको छु। जति पनि तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। पहिलो राशि मेष राशि लिएको छु। मेष राशिका व्यक्तिलाई अक्टोबर महिना आउँदै गरेको अघिल्लो महिना धेरै शुभ छ। तपाईँको हरेक इच्छाहरू पूर्ण हुनेछन्, आँटेका ताकेका कामहरू पूर्ण हुनेछन्। स्वास्थ्यको बारेमा केयर गर्नुपर्नेछ। सुरुवातमा तपाईँको स्वास्थ्यमा अलिकति कमी कमजोरी देखिएका छन् र तपाईँले चाहिँ यो महिनामा कुनै डाक्टरको या कुनै नर्सको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ, हेरचाह गर्नुपर्ने हुन्छ। अस्पतालमा जानुपर्ने स्थिति नआउला भन्न सकिँदैन, त्यसकारणले गर्दा स्वास्थ्यको केयर गर्नुहोला। आर्थिक स्थितिको हिसाबले हेर्ने हो भने तपाईँको लागि 2024 अक्टोबर महिना धेरै राम्रो छ। कई स्रोत साधनबाट धन सम्पत्ति प्राप्त हुन सक्ने लाभका योगहरू धेरै देखिएका छन्। तपाईँसँग प्रशस्त पैसा हुनेछ, साथमा निरन्तर खर्च पनि, पैसाको साथसाथ खर्चको योगहरू पनि तपाईँको जीवनमा देखिरहेको छ। थोरै पीडादायक रहन सक्छ तपाईँको लागि। धनको प्रबन्ध सही तरिकाले आफूले सही ठाउँमा लगानी गर्नुपर्ने योगहरू धेरै देखिएका छन्। वरिष्ठ व्यक्तिहरू, अधिकारीहरूबाट झगडा, वाद विवाद यस्ता चिजहरूमा नपर्नुहोला र तपाईँको कामको कदर गरेर अगाडि बढ्नुहोला। कामको राम्रो परिणामहरू प्राप्ति हुनेछन्। विरोधीहरूबाट समाधान रहेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यापार व्यवसाय जातिका लागि यो महिना अत्यन्त शुभ देखिन्छ। आशा पूर्ण गर्नको लागि तपाईँले आफू कुनै पनि क्षेत्रमा अधुरा रहेका कार्यहरूलाई लिएर निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र व्यापार व्यवसायमा उन्नति र प्रगति गर्ने योगहरू छन्। विद्यार्थीहरूका लागि कठिन चुनौतीको सामना गर्नुपर्ने हुन्छ र यसै गरी तपाईँको लागि केही पलको परीक्षाको लागि, इक्जामको लागि हेर्ने भने अक्टोबर महिना अङ्ग्रेजी महिना अनुसार यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मेहनतको फल जीवनमा पक्कै पनि प्राप्ति र सफल प्राप्ति हुनेछ। व्यक्तिगत जीवनमा केही उतार चढाव आए पनि खुसीका आनन्दका समयहरू तपाईँलाई प्राप्ति हुनेछन्। प्रेम र वैवाहिक जीवनमा तपाईँको लागि केही प्रेममा कमीको अनुभूति आफूलाई हुन सक्छ। फेरि पनि तपाईँ धैर्यतासँग अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, आवेशमा नआउनुहोला। यसको उत्तरदायीमा केही समस्याहरू देखा पर्न सक्छन्। विदेश यात्रा गर्न चाहनेहरूका लागि यो महिना सफल र खुसीका योगहरू शुभ साइड जोडेका छन्। अब हामीले समग्रमा मेष राशिको लागि पूर्ण रूपमा अक्टोबर महिनाभरिको राशिफलका बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव। अब करियरको दृष्टिकोणबाट मेष राशिका व्यक्तिलाई 2024 को जुन अक्टोबर महिना छ, तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, काम कर्म, तपाईँले कुनै पनि सरकारी नोकरी आदि गर्दै हुनुहुन्छ भने तपाईँको लागि शुभ छ। दशम भावका शनि मकर राशिका मालिक र कुम्भ राशिको मालिक तपाईँको आय भावमा गोचर गर्दै हुनुहुन्छ। एकादश भावमा शनि रहेका कारणले विराजमानले तपाईँको काममा धेरै मेहनतको आवश्यकता देखिएको छ। मेहनत गरेर राम्रो प्रतिफल परिणाम तपाईँमाथि कामको दबाव आउन सक्छ। झुटा आरोपहरू समेत लाग्न सक्छन्। वरिष्ठ अधिकारीबाट तपाईँको केही कुरालाई लिएर केही मनमुटावको स्थिति देखिएको छ, त्यसमा धैर्यता बनाइराख्नु, नआत्तिनु, धैर्यता राख्नु नै राम्रो हुनेछ। काम कर्महरू पक्कै पनि अगाडि बढाउन सक्ने देखिन्छ। बुद्धिको प्रयोग गरेर काम गर्नुहोला, आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। 20 अक्टोबर 2024 को जब साथमा चाहिँ तपाईँको ग्रहले शनिले चाहिँ तपाईँलाई चाहिँ मङ्गल ग्रहले चाहिँ तपाईँको तेस्रो भावको चुनौती, मेहनत र कार्य कुशलताका योगहरू बढाएर तपाईँलाई इच्छित फलको प्रदान गर्ने योगहरू बनेका छन्। सहकर्मी, विरोधी आदिबाट तपाईँले विजय प्राप्ति गर्ने र मुद्दा मामिलामा विजय प्राप्ति गर्ने योगहरू छ। यसैगरी 20 अक्टोबरमा मङ्गल कर्कट राशि तपाईँको नीच राशिमा गोचर गर्नेछन्, जसको कारणले दशम भाव एकादश भावमा पूर्ण दृष्टि रहनेछ। तपाईँसँग आफ्नो काम मजबुत रहनेछ। पुरानो कुनै चिजहरूलाई तपाईँले चाहिँ आफूले प्राप्त गर्न सक्ने योगहरू छन्। मङ्गल महाराज यहाँ रहँदा सूर्य केतुको साथमा षष्ठौँ भावमा रहनेछन् कन्या राशिमा। यसका कारणले मङ्गल र बृहस्पतिको दृष्टिले तपाईँको विरोधीहरूमाथि कष्ट या केही विराजमान रहन सक्ने योगहरू देखिएका छन् र आफ्नो प्रयासहरूमा तपाईँ सफल हुन सक्ने योगहरू धेरै देखाएको छ। यसको उत्तरदायीमा बुध पनि सप्तम भावमा आउनेछन्। 20 अक्टोबर 2024 को मङ्गल चतुर्भावमा कन्या तपाईँको कर्कट राशिमा रहँदा केही समस्याहरू कम भएर जानेछन्। सरकारी क्षेत्रबाट राम्रो प्रतिफल परिणाम पाउन सक्नुहुन्छ कर्मस्थानलाई लिएर। अन्तिम यो महिनामा तपाईँको लागि जब अन्तिम अवस्थामा पुग्छ त्यसपछि चाहिँ धेरै राम्रो परिवर्तनहरू, जीवनमा उन्नतिहरू, प्रगतिहरू, सफलताहरू, उच्च पद प्रतिष्ठाहरू, जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यले साथ दिनेछ। निरन्तर तपाईँको कुनै पनि कामलाई हात हाल्न सक्नुहुन्छ। शुक्र महाराज सप्तम भावमा विराजमान रहँदाखेरि तपाईँको लागि केही आशाको केही पङ्खहरू तपाईँका जीवनमा केही सफलताहरू तपाईँको लागि रहनेछन् र मङ्गल बृहस्पतिको दृष्टिले व्यावसायिक खर्च लगानी बढ्न सक्छ। विदेशी व्यापारबाट या विदेशमा बसेर काम गर्नेहरूका लागि भने निकै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। 13 अक्टोबर 2024 को शुक्र ग्रह सप्तम भावबाट निस्केर अष्टम भावमा प्रवेश गर्नेछ। त्यति बेला तपाईँले एकदमै सावधानी अपनाउनु पर्छ। चोरी हुन सक्ने, छुट्न सक्ने सम्भावना, तपाईँको सामान हराउन सक्ने, गलत कार्यहरू हुन सक्ने, व्यापारमा हानि हुन सक्ने, असर गर्न सक्ने। मङ्गल चौथो भावमा 20 अक्टोबर आउँदाखेरि तपाईँको साझेदारी केही कामहरू, कष्टहरू तपाईँका जीवनमा छन्। अलिकति सावधानी होसियारी रहनुपर्छ। तपाईँले सरकारी क्षेत्रबाट यो महिनाको लागि केही उत्तरदायीमा लाभ उठाउनु पर्ने हुनसक्छ। केही नयाँ सम्पर्कमा जोडिने योगहरू देखिएका छन्। र आर्थिक हिसाबले अब आर्थिक तपाईँको बचतलाई कुरा गरौँ। 2024 को जुन अक्टोबर महिना छ उहाँहरूको लागि आर्थिक हिसाबले केही समस्याहरू देखा पर्न सक्छन्। अलिकति बढी खर्च, उतार चढावहरूले भरिन सक्छ र धन आगमन भए पनि खर्च पनि त्यत्तिकै देखिएको छ। शनि महाराज तपाईँको वक्री अवस्थामा रहेर एकादश भावमा रहँदाखेरि शनिको कारणले आर्थिक स्थिति त अनुकूल छ। विदेशमा बसेर बाहिरी अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आदिबाट लाभहरू, नित्य प्रगतिको योगहरू छ। तपाईँले खुसी, सुख, शान्ति, समृद्धि, आर्थिक स्थिति बढ्दै जानेछन्। दैनिक आम्दानीहरू पनि राम्रो भएर जानेछ। तपाईँसँग प्रशस्त पैसा पनि हुनेछ। साथसाथमा खर्चलाई कन्ट्रोल गरेर बचत गर्नतिर लागेमा धेरै राम्रो प्रतिफल परिणाम आउनेछ। सूर्य बुध तपाईँको लागि अप्रियसित खर्च गराइदिने भएका कारणले गर्दाखेरि तपाईँको खर्चमा कन्ट्रोल गर्छ। विदेश जाँदै हुनुहुन्छ, विदेशमा पैसा कसैलाई दिँदै हुनुहुन्छ भने जोगिनु पर्ने हुन्छ र यसै गरी अतिरिक्त खर्चलाई हामीले कन्ट्रोल गर्न नसकेमा बाधाहरू आउन सक्छन्। उस्तै परे पैसा औषधि उपचारमा पनि खर्च गर्नुपर्नेछ। 9 अक्टोबर 2024 को बक्री बृहस्पति तपाईँको लागि केही अनुकूलता तपाईँको विषयमा देखिन्छ। धनको विषयमा वृद्धि हुनेछ, केही प्रकारको तपाईँको लागि देखिन्छ भने यस अवधिमा केही अधिक खर्चहरू हुने योगहरू धेरै देखिएका छन्। यस तरिकाले धनको व्यवस्थापन ध्यान दिनुपर्ने हुन्छ। कुनै ठुलो समस्या नपर्न पनि सक्ला र यसै गरी खरिद बिक्री गर्न चाहनुहुन्छ कुनै बहुमूल्य चिजहरूको पूर्वाधारित तपाईँको लागि अनुकूल रहनेछ। कसैको हातमा तपाईँको लागि चल अचल सम्पत्तिहरू प्रवेश गर्न सक्ने या दिन सकिने योगहरू छन्, त्यसमा चाहिँ अलिकति कागजी र कानुनी रूपमा गर्नुपर्नेछ। व्यापार र व्यवसायका लागि लगानी गर्नको लागि चाहिँ एउटा शुभ अवसर चाहिँ जसबाट धन प्राप्ति गर्न सक्नुहुन्छ। अब स्वास्थ्यको विषयलाई 2024 अक्टोबर महिनामा मेष राशिका व्यक्तिहरूलाई स्वास्थ्यको हिसाबले तपाईँको लागि अलिकति कमजोर छ, किनकि निज राशि मङ्गल कर्कट राशिमा प्रवेश गर्नेछन्, शुक्र तुला राशि र तपाईँको वृश्चिक राशिमा गोचर गर्नेछ, सूर्य कन्या राशि र तपाईँको लागि पूर्ण रूपमा तुला राशिमा नीच राशिमा गोचर गर्नेछ र यसै गरी बुध पनि तपाईँको सप्तम स्थान तुला राशिमा गोचर गर्नेछन्। अनेक प्रकारका ग्रहहरूका परिवर्तन छन्। स्वास्थ्यको विषयले हेर्दाखेरि अलिकति अशुभ प्रभावहरू, समस्याहरू औषधि को लागि तपाईँको लागि देखाएको छ। 20 अक्टोबरबाट मङ्गल चतुर्भाव नीच राशिमा आउँदाखेरि यो तपाईँको स्वास्थ्यसँग जोडिएर समस्या, छातीको, पेटको जलन आदि समस्याहरू पर्न सक्छन्। अतिरिक्त तपाईँले यसको समस्याको सामना गर्नुपर्ने हुन्छ। अब वक्री शनिको दृष्टिले तपाईँलाई समस्याहरू आउन सक्छन्। सूर्य बुध षष्ठौँ भावमा रहेका कारणले यसले पनि तपाईँलाई पीडादायक बनाउन सक्छ, निद्रा नलाग्न सक्छ, निद्रा बिचमा खुल्न सक्छ। अनेक प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू, विभिन्न कारणहरू छन्। 10 अक्टोबर 2024 को सूर्य तपाईँको लागि देखुन्ड लिएर बुधले अनि त्यसपछि 16-17 अक्टोबरको लिएर सूर्य पनि तपाईँको लागि सप्तम भावमा नीच राशिमा प्रवेश गर्नेछ। शुक्र अक्टोबर 13बाट र बुध 19 अक्टोबरबाट 29 अक्टोबरबाट अष्टम भावमा आउनेछन्।
यो बेला भनेको स्वास्थ्यको दृष्टिकोणबाट मेष राशिलाई त्यति राम्रो देखिँदैन। अनेक प्रकारका बाधाहरू, कमजोरहरू, समस्याहरू, रोग प्रतिरोध क्षमता जुन छ तपाईँसँग लड्ने त्यो पावर त्यो कम छ, जसका कारणले गर्दा तपाईँले धेरै सावधानी स्वास्थ्यमा अपनाउनु पर्छ। धुलो, माटो, धुवा आदिले समस्या पार्न सक्छ, रोग प्रतिरोध क्षमताहरू कमजोर हुन सक्छ। धेरै सावधानी अपनाउनु पर्ने हुन्छ, लापरवाही नगर्नुहोला। कुनै पनि समस्या हुने भएका कारणले तत्काल डाक्टरहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ। समस्याबाट बच्ने कोसिस गर्नुहोला, स्वास्थ्यलाई अलिकति राम्रो बनाउने कोसिस गर्नुहोला। योगा, ध्यान, मेडिटेसन, खानपिनलाई सुधार गर्नुपर्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको बारेमा चर्चा गरौँ। यति बेलाको समय अक्टोबर महिना जब 1 तारिकबाट 30 दिनसम्मको अवधिभित्रमा प्रेम सम्बन्धको कुरा गर्ने भने पञ्चम भावमा सूर्य महाराज बुध केतुको साथमा रहँदाखेरि यसले चाहिँ तपाईँको लागि षष्ठम भावमा आउनेछन्। यसले ग्रहण दोष समेत वृद्धि गरेको छ। बृहस्पतिको पूर्ण दृष्टि छ, अतिरिक्त कार्य, शनि सबै तपाईँको लागि यहाँ पञ्चम भावमा साथमा चाहिँ प्रेम सम्बन्धमा यसले आपत्तिजनक केही अप्ठ्यारो परिस्थितिहरू, केही तितोपनहरू ल्याउन सक्ने सम्भावना देखिएको छ। त्यसकारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, तितो शब्द प्रयोग नगर्नुहोला, अरूलाई नराम्रो प्रभाव पर्न सक्छ र साथी, सङ्गी, आफन्तजनहरूबाट केही कष्टकार हुन सक्छन्। र 16 या 17 अक्टोबरबाट तपाईँको राशिमा सप्तम भावमा प्रवेश गर्ने ग्रहले तपाईँलाई केही अनुकूल, केही राम्रो प्रतिफल दिन सक्छ। फेरि पनि तपाईँको लागि आफ्नो प्रियमसँगको सम्बन्धमा तपाईँलाई लाभ हुनेछ, तपाईँको प्रेम विवाहको कुरा पक्का पक्की हुनेछ, केही सुधार भएर जानेछ र केही बिचमा सुरुवातको समय केही अप्ठ्यारो परिस्थिति आए पनि बिचबाट तपाईँको केही सुधार हुनेछ। द्वादश भावमा रहने ग्रहले देवगुरु बृहस्पति फेरि पनि तपाईँलाई चाहिँ तपाईँको वैवाहिक जीवनमा केही मधुरता प्रदान गर्ने देखिन्छन्, केही राम्रो प्रतिफल दिन सक्छन्। इष्टमित्र आफन्तजनलाई लिएर हल्का फुल्का आपसमा प्रेम, एक आपसमा सहयोगको भावना प्राप्ति हुनेछ, जिम्मेवारी प्राप्ति हुनेछन्। कई प्रकारका लगानीकर्ताहरूका लागि वैवाहिक जीवनका हिसाबले हेर्ने हो भने राम्रो देखिन्छ र केही प्रतिक्रियाहरू अगाडि आउनेछन्। 10 अक्टोबर 2024 को बुध तपाईँको सप्तम भावमा प्रवेश गर्दाखेरि 13 अक्टोबर 2024 को शुक्र सप्तम भावबाट निस्केर अष्टम भावमा आउँदाखेरि यसले प्रेम सम्बन्ध र केही वैवाहिक जीवनसँग सम्बन्धितमा अलिकति मनमुटावको शङ्काको भावहरू वृद्धि गर्न सक्छ। 17 अक्टोबर 2024 को सूर्य महाराज तपाईँको सप्तम भावमा प्रवेश गर्नेछन्। यसले अलिकति तनावको स्थितिहरू बढ्न सक्छ, यसकारणले विचार गर्नुपर्ने अवस्था आउन सक्छ। 20 अक्टोबर 2024 को मङ्गल ग्रह तपाईँको लागि कर्कट नीच राशिमा प्रवेश गर्दा पनि जीवनसाथीसँगको सम्बन्धलाई लिएर अङ्कहारको दृष्टिको वृद्धि हुने भएका कारणले आफूले रिसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। 29 अक्टोबरको फेरि बुध तपाईँको अष्टम भावमा आउने भएका कारणले सूर्य, मङ्गल आदि ग्रहको प्रभावहरू तपाईँलाई अलिकति नराम्रो प्रभावहरू, लडाइँ झगडा, मनमुटावको स्थितिहरू आउन सक्ने योगहरू वैवाहिक जीवन र प्रेम जीवनमा देखिन्छ। 9 अक्टोबर 2024 को तपाईँको वक्री देवगुरु बृहस्पति तपाईँको इष्टमित्रहरूप्रति, आफन्तजनहरूप्रति अलिकति सावधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। कुनै ठुलो निर्णय लिनबाट जोगिनु होला, सम्बन्धमा अलिकति जोगाउने कोसिस गर्नुहोला। अब घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रको बारेमा चर्चा गर्दाखेरि तपाईँको लागि यो व्यक्तिगत जीवन समग्रमा हामीले हेर्ने हो भने केही राम्रै देखिन्छ। केही यो पूर्व तपाईँको लागि केही राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। नवम भाव र दशम भावमा विराजमान देवगुरु बृहस्पति तपाईँको यहाँ विराजमान रहँदाखेरि केही बुजुर्ग व्यक्तिहरूबाट दबाब चाहिँ हुन सक्ने देखिएको छ। यसका कारणले गर्दाखेरि तपाईँले निर्णय लिनु अगाडि राम्रो तरिकाले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। कसैको जन्म, विवाह आदि शुभ कार्य, तपाईँको घर परिवारमा यदि कोही विवाहको योग्य हुनुहुन्छ, विवाह भएको छैन भनेदेखि अभावित हुनुहुन्छ भने विवाह हुने योगहरू समेत रहेका छन्। पूजापाठ, शुभ कार्य र मङ्गलिक कार्यमा सहभागी हुने योगहरू छन्। र दैनिक रूपमा 20 अक्टोबरदेखि मङ्गल महाराज जब चौथो घरमा प्रवेश, नीच राशिमा प्रवेश गर्दाखेरि पारिवारिक जीवनमा चाहिँ यसले अलिकति तनावको विषय चाहिँ ल्याउन सक्छ, त्यति राम्रो प्रतिफल नदेला। स्वास्थ्यको समस्याहरू पार्न सक्छ, सङ्कटहरू बढ्नेछन्, ठुलो केही रूपमा चाहिँ अशान्ति भङ्ग हुन सक्ने देखिएको छ, शान्ति भङ्ग हुन सक्ने देखिन्छ। र अर्को भावमा स्वामी शुक्र महाराज 13 अक्टोबरबाट जब तपाईँको अष्टम भावमा प्रवेश गर्दाखेरि तपाईँलाई यसले चाहिँ अलिकति धनको विषयलाई पारिवारिक छिमेकीबाट, ससुराल पक्षबाट अलिकति प्रेम भावलाई चाहिँ बुझ्नुपर्ने अवस्था छ र आवेशमा नआउनु होला, रिसमा नआउनु होला भन्ने कुराहरू देखाएको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, तपाईँले मङ्गलबारको दिनमा यदि कुनै पनि अशुभ प्रभावहरू तपाईँका जीवनमा छन् भने तपाईँले गुण लड्डु बाँदरलाई खुवाउने, बाँदरको सेवा गर्ने, शनिबारको दिनमा काँचो कोइला बग्दै गरेको पानीमा बगाइदिने अनि प्रतिदिन उग्दै गरेको सूर्यलाई तपाईले अर्घ चढाउने, बृहस्पतिबारको दिनमा विद्यार्थीहरूलाई भोजन गराउनाले र तपाईको गुरुहरूलाई भोजन गराउनाले तपाईको जीवनमा एउटा पोजिटिभ एनर्जीहरू तपाईले प्राप्त गरेर सुख शान्तिसँग तपाईको जीवन बित्ने योगहरू धेरै देखिएका छन्। यो थियो अत्यन्त महत्त्वपूर्ण राशिफल भविष्यवाणी 2024 अक्टोबर महिनाको। अब मैले अर्को लिँदैछु वृष राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
यहाँहरूलाई स्वागत छ। आज पनि म वृष राशिको मासिक राशिफल 2024 अक्टोबर महिनाको राशिफल लिएको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूलाई कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून्, कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु। यदि वृष राशिको हुनुहुन्छ भने घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा आदि समग्रमा सम्पूर्ण क्षेत्रलाई समेटेर म उपस्थित भएको छु। वृष राशिको भविष्यवाणी अब आगामी दिनहरूमा यो दसैँ तिहार आउँदै गरेको नजिकको चाडपर्वमा कस्तो रहन्छ तपाईँको लागि, यसका बारेमा चर्चा गरेका छौँ हामीले। र तपाईँहरूले पहिलोपटक हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव। र अब मैले वृष राशि लिएको छु। पहिला वृष राशिका व्यक्तिलाई हेर्ने हो भने यो महिना अत्यन्त शुभ छ। धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका प्रगतिहरू, प्रमोसनका योगहरू देखिएका छन्। आर्थिक रूपमा तपाईँ धेरै राम्रो प्रतिफल परिणामहरू छ, अनुकूल रहेको छ। तपाईँको जीवनमा मान सम्मान, आर्थिक कारोबारहरू लाभ प्राप्ति हुनेछन्। तपाईँको जीवनमा आर्थिक स्थिति सुधार भएर जानेछ। धेरै राम्रो राम्रो योगहरू छन्। सबैको लागि तपाईँको लागि शुभ योगहरू छ। यसको उत्तरदायीमा आम्दानीका स्रोतहरू बढेर जानेछन्। तपाईँको लागि कई स्रोत साधनबाट धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। यो महिनाको उत्तरदायीमा केही खर्च रहे पनि तपाईँको पैसाको कमी नहुने भाग्य चिट्टा, लटरीका योगहरू अक्टोबर महिनामा देखिएका छन्। केही खर्चको स्तरलाई चाहिँ अलिकति समाधानीपूर्वक सोच विचार गरेको खर्च धेरै महत्त्वपूर्ण हुनेछ। करियरको हिसाबले तपाईँको लागि राम्रो प्रतिफल र परिणाम नै देखिन्छ, त्यस्तो नराम्रो प्रभाव भनेर देखिँदैन। फेरि पनि कामको परिश्रमको फल तपाईँले पूर्ण रूपमा प्राप्ति गर्न सक्नुहुनेछ र तपाईँलाई उच्च पद प्रतिष्ठाको योगहरू छ। आफ्नो काम, कर्म, व्यापार, व्यवसाय इच्छित परिणामहरू प्राप्त गर्न सक्ने व्यापार व्यवसायका लागि शुभ योगहरू छ। आफ्नो क्षमता अनुसार व्यापार व्यवसायलाई अगाडि बढाउन सफल बन्न सक्नुहुन्छ। केही नयाँ व्यक्तिहरूबाट, व्यावसायिकबाट लाभ प्राप्ति हुनेछ। विद्यार्थीहरूका लागि यो महिना सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण पनि रहन सक्छ। विद्यार्थीहरूले पढाइमा अलिकति प्राथमिकता दिनुपर्ने, पढाइलाई ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। लाभ प्राप्ति अवश्य नै हुनेछ। विद्यार्थीहरूले यो महिनाभरि चुनौतीलाई सामना गरेर उच्च शिक्षा हासिल गर्न सक्ने प्रबल योगहरू छ। अध्ययन अध्यापनमा एकाग्रता बनाइराख्नुहोला र तपाईँले चाहिँ धेरै यसलाई चाहिँ आफ्नो पढाइलाई चाहिँ समय खेर फाल्ने कार्यहरू चाहिँ नगरिदिनु होला र बारम्बार विरोधीहरूले तपाईँलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिमा पार्न सक्छन्। त्यस कारणले गर्दा एकाग्रता भएर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा तपाईँको प्रेमको साथ नयाँ कुराहरू प्राप्ति हुनेछन् र झगडा, वाद विवाद, हस्तक्षेप, परिवारका सदस्यसँग लडाइँ झगडा, विभिन्न कुराहरू तपाईँको लागि जीवनमा आउने प्रभावहरू, अनुकूलता, आपसमा सद्भाव कायम हुने र सद्भावमा परिपक्वता आउने खुसीका योगहरू तपाईँको जीवनमा, पारिवारिक जीवनमा केही उतार चढाव भए पनि मेलमिलाप, साथसाथमा तपाईँको शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाय मठ मन्दिर, तीर्थयात्रा आदिका योगहरू, घरमा शुभ कार्यहरू, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू देखेका छन्। अलिकति पेटको समस्याहरू बढ्न सक्छ, स्वास्थ्यलाई अलिकति केयर गर्नुहोला। राम्रो प्रतिफल परिणामहरू अवश्य नै प्राप्ति गर्न सक्ने योगहरू छन्। अब समग्रमा हामीले वृष राशिको बारेमा चर्चा गर्नेछौँ। वृष राशिको व्यक्तिलाई पहिला जागिरी पेसा, आफ्नो करियरको बारेमा चर्चा गरौँ। करियरको हिसाबले 2024 को लागि अक्टोबर महिना तपाईँलाई मेहनतले राम्रो राम्रो प्रतिफल परिणाम अवश्य नै दिलाउनेछ। दशौं घरको स्वामी शनि महाराज तपाईँको यो महिनाभरि तपाईँको वक्री अवस्थामा रहेर दशौं घरमा गोचर गर्नेछ। कार्यस्थलमा कामको दबावको महसुस पक्कै पनि हुनेछ। आफूलाई काम गर्न मन नलाग्न सक्छ।
आलस्य भावना चढ्न सक्छ। जे काम गर्दा पनि ढिलो ढिलो भए जस्तो हुन सक्छ, तर परिश्रमको फल तपाईँले गरेको मेहनत व्यर्थ जाने छैन, जसका कारणले तपाईँले आफूले प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ। निराशता त्याग गरेर अगाडि बढ्नुहोला। कडा परिश्रम अवश्य नै छ तपाईँको लागि, परिश्रम अनुसारको फल पनि छ, जसका कारणले धन धान्य, उच्च पद, प्रतिष्ठा, मान सम्मान अन्य व्यक्तिबाट देखिन्छन्। षष्ठौँ घरको स्वामी शुक्र महाराज तपाईँको पूर्व आदि तपाईँको राशिलाई हेर्ने हो भने नोकरीमा लिएर, व्यापारमा लिएर, गुप्त धन लिएर विदेशमा बसेर काम गर्नेहरूका लागि अनुकूलताको फलको प्राप्ति गराउनेछन् र विरोधीहरूमाथि जित गराउनेछन्, मुद्दा मामिलामा विजय प्राप्ति गराउनेछन्। साथसाथमा तपाईँको स्थिति बलियो रहनेछ र शुक्र सातौँ घरमा प्रवेश गर्ने भएका कारणले कार्यस्थलमा राम्रो स्थिति प्राप्ति हुनेछ। राहु महाराज महिनाभरि 11औं घरमा रहने भएका कारणले तपाईँका उच्च अधिकारी तपाईँमाथि नजर राख्नेछन्। तपाईँको नियमित रूपमा तपाईँलाई समस्या पर्ने या केही विशेष त प्रतिस्पर्धीहरूबाट समाधान रहनुपर्छ, किनभने तीमध्ये तपाईँले कुनैले पनि चाप्लुसी तपाईँको लागि वरिष्ठको केही कानहरू भर्न सक्ने सम्भावनाहरू, जस्तै चम्चागिरी गर्ने, कर्मस्थानमा केही शत्रुहरू लाग्न सक्ने, आफूले राम्रो काम गर्दा गर्दै पनि अरूले झुटा आरोपहरू लगाइदिने ती कारणहरू हुन सक्छन्। त्यस कारणले जोगिएर काम गर्नुपर्छ। कार्यस्थलमा आफ्नो आँखाको समस्याहरू र आँखा कानलाई खुल्ला राख्नुहोला। काम गर्दाखेरि आफूलाई दिएको जिम्मेवारी पूर्ण निभाउनु पर्नेछ। यो महिनाको केही पहिलो भागमा जागिरमा परिवर्तनको स्थानको योगहरू छ, स्थान परिवर्तन हुन सक्छ र व्यापार व्यवसायको बारेमा तपाईँले चाहिँ यसमा चाहिँ आफू अगाडि बढ्न सक्नुहुन्छ। कुनै लगानी आफ्नो पर्सनालिटी या लगानी गर्न खोज्नु भएको छ भने त्यसमा एकदमै राम्रो देखिएको छ तपाईँको लागि। तपाईँले आवेदन दिनुभएका कुराहरूमा राम्रै फलको प्राप्ति हुनेछ। व्यापार व्यवसायमा तपाईँको बारेमा शुभ देखिन्छ, लाभ देखिन्छ र तपाईँको सप्तम घरको स्वामी मङ्गल महाराजले यो महिनाको पूर्वाधि दोस्रो घरमा बसेर व्यापार व्यवसाय राम्रो आर्थिक लाभहरू प्राप्ति गराउन सक्ने योगहरू छन् र तपाईँको यहाँ बृहस्पति सातौँ घरमा बस्ने भएका कारणले आर्थिक चुनौतीहरू पनि कम भएर जानेछन्। व्यापार व्यवसायको लागि एउटा राम्रो बाटो बन्नेछ र तपाईँ धेरै व्यक्तिको सम्पर्कसँग जोडिन सक्नुहुन्छ र व्यापार व्यवसायको ढोकाहरू खुल्नेछन्। मङ्गल ग्रहले 20 अक्टोबरबाट तपाईँको तेस्रो घरमा प्रवेश गर्नेछन्, कर्कट राशि नीच राशिमा, जसले व्यापार व्यवसायलाई लिएर एउटा नयाँ बाटोहरू खुल्नेछ, नयाँ नयाँ क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको जोखिम लिनुपर्ने, जोखिम मल्नुपर्ने अवस्था देखिँदैन। आँट, साहस, बल, पराक्रमको वृद्धि हुनेछ र साथमा चाहिँ तपाईँको लागि यो महिनाभरि तपाईँले अनेक प्रकारका शुभ फलहरू, समृद्धिहरू, सद्भावहरू कायम राखेर अगाडि बढेर ठुलो व्यापार व्यवसाय गरेर प्रगतिको मार्गमा प्रशस्त अगाडि बढ्ने, चुनौतीहरूको पार गर्न सक्ने व्यापार व्यवसायमा लगातार तपाईँले अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। यो बेला तपाईँको लागि शुभ रहेको छ। अनि आर्थिक पक्ष धनको बारेमा चर्चा गर्दाखेरि 2024 को हामीले लिएका छौँ अक्टोबर महिना। यो महिनामा तपाईँको लागि आर्थिक प्रगति, उन्नति आदि देखिएका छन्। सूर्य, बुध, केतु पाँचौँ भावमा बसेर तपाईँलाई 11औँ घरमा विराजमान रहँदाखेरि online, digital, international, multinational, forest company, call कारखाना, जग्गा जमिन, भूमि आदिबाट तपाईँको यो अत्यन्त शुभ छ। करोडौँ अरबौँ रुपियाँको लाभहरू, लटरीहरू, बुद्धिको प्रयोग गरेर कार्यहरू गर्न सकिने, प्रतिदिन तपाईँको धनको वृद्धि हुनेछ, आर्थिक समृद्धिको योगहरू छ। 12औँ घरमा शनि मङ्गल, सातौँ घरमा मङ्गल दोस्रो भावमा रहेका कारणले व्यापार व्यवसाय ब्रह्मा मध्यबाट धनार्जन हुने, तपाईँको ब्याङ्क ब्यालेन्सहरू बढेर जाने र यसै गरी देवगुरु बृहस्पति तपाईँको लागि सही निर्णय लिने क्षमता प्रदान गरिदिनेछन् र तपाईँले सही ठाउँमा लगानी पनि गर्नुहुनेछ। बृहस्पतिको गोचरले तपाईँलाई विभिन्न स्रोत साधनबाट धन प्राप्ति गराउनेछन्, प्रगति र उन्नतिको योगहरू छ। शनि महाराज दशौँ घरमा रहँदाखेरि तपाईँको 12औँ घरमा पूर्ण दृष्टि रहनेछ। खर्चमा केही कटौती गर्नेछन् शनिले। शनिले खर्चलाई बचत गर्ने काम गर्नेछन्। शेयर बजारसँग लगानी गर्ने व्यक्तिहरूका लागि थुप्रै पैसा कमाउन सक्नुहुन्छ। 2024 को अक्टोबर महिना 10 तारिकबाट बुध षष्ठौँ भावबाट सर्नेछ र अक्टोबर 17 को सूर्य पनि षष्ठौँ भावबाट निस्केर तपाईँको लागि पूर्ण रूपमा यसले चाहिँ गोचर गर्नेछ र यस्तो अवस्था 20 अक्टोबरबाट मङ्गलले दोस्रो भावमा सर्नेछ। यसका कारणले गर्दा यो महिनाको उत्तरदायीमा तपाईँलाई खर्च भए पनि धनको कमी नहुने, धनमा अत्याधिक लाभहरू हुने, पैसा बचत हुने, सेभिङ गर्न सकिने, सही ठाउँमा सदुपयोग गर्न सकिने, आर्थिक रूपमा जीवनलाई राम्रो बनाउन सक्ने योगहरू धेरै देखिएका छन्। उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता आदिका योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको दृष्टिकोणबाट यो महिनाभरि तपाईँको लागि केही कमी कमजोरीहरू देखिए पनि धेरै ग्रहहरूको जमघाट तपाईँको लागि पाँचौँ 11औँ घरमा बसेर गरिरहेका तपाईको लागि पेटसँग सम्बन्धित समस्याले सताउन सक्छ, ग्यास्ट्रिक, पेट दुख्ने, तपाईलाई कलेजो जलन वा सुजन जस्ता समस्याहरू सामना गर्न सक्नुपर्ने हुन सक्छ। स्वास्थ्य भने त्यति राम्रो त्यति उत्तम त होइन, हल्का फुल्का तपाईको लागि अलिकति प्रभावहरू आउन सक्छन्। खानपिनलाई त ध्यान दिनुपर्छ, धेरै महत्त्वपूर्ण हुनेछ तपाईको लागि। सफा पानीको प्रयोग गर्नुपर्छ, शारीरिक ख्याल गर्नुपर्छ। कुनै सङ्क्रमणका रोगका कारणले तपाईलाई यो महिनामा स्वास्थ्यको बारेमा अलिकति होसियार हुनुपर्ने अवस्था आएको छ। 20 अक्टोबरबाट षष्ठौँ भावमा तुला राशिमा यो गोचरले अक्टोबर 17 तारिकबाट तुला राशिमा सूर्यले र यसै गरी प्रवेश गर्ने भएका कारणले 9 अक्टोबरबाट बृहस्पति तपाईँको वक्री अवस्थामा, यसले चाहिँ खासै अनुकूलता रहने छैन। यो महिनामा स्वास्थ्यको लागि निकै केयर गर्नुपर्ने वृष राशिका व्यक्तिहरूलाई पनि देखिएको छ। अनेक प्रकारका बाधाहरू आउन सक्छन्। प्रेम सम्बन्धको कुरा गर्ने हो भने तपाईँको लागि यस समयमा घाम र पानीको छाया जस्तै हो, घाम पानी जस्तै हो, जसमा यो महिनाको लागि तपाईँको प्रारम्भमा सूर्य 12औं षष्ठौं स्थानमा, केतुको 12औं भावमा दृष्टि रहनेछ, पाँचौं घरमा रहनेछन्। मङ्गल र सूर्य, राहु, केतु, बुध जस्ता ग्रहले केही राम्रो प्रतिफल केही नराम्रो प्रतिफल दिनेछ। देवगुरु बृहस्पतिले तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, सहानुभूति, आनन्द र धैर्यताको प्रदान गर्नेछन्। लग्नमा बसेर पञ्चम भावमा हेर्नेछन्, जसले प्रेम जीवनमा केही राम्रो हुन सक्छ। कहिलेकाहीँ आफूलाई नाटक जस्तो अवस्थाको सिर्जना हुन सक्छ, तर चाहिँ प्रियजनबाट तपाईँलाई कष्ट मिल्नेछ। मानसिक रूपमा चिन्ता, भय र कहिलेकाहीँ तपाईँलाई चाहिँ अलिकति बाहिरी गतिविधिबाट अप्ठ्यारो परिस्थिति लाग्न सक्छ। सम्बन्धमा समस्याको सिर्जना खोजिरहनु भएको छ भने कहिलेकाहीँ आफूलाई चाहिँ अलिकति धैर्य धारण गर्नुपर्ने अवस्था देखिन्छ। अनेक प्रकारका प्रश्नहरू मनमा उठ्नेछन्, जसका कारणले यो अवस्था तपाईँको लागि अलिकति समस्याबाट घेरिएको, आफूलाई केही अप्ठ्यारो भएको महसुस हुन सक्ने देखिन्छ। त्यस कारणले नआत्तिनुहोला, धैर्य राख्नुहोला। आत्तिनु भयो भने तपाईँको लागि अनेक प्रकारको समस्यामा पर्न सक्नुहुन्छ। अलिकति धैर्यता राख्नुभयो भने तपाईँको समस्यामा नपर्ने योगहरू छन्। यो महिनाको दोस्रो भावबाट बुध, सूर्य दुवै ग्रहहरू पाँचौँ भावबाट निस्केर षष्ठौँ रोग भावमा प्रवेश गर्नेछन्। त्यति बेला देवगुरु बृहस्पतिको पाँचौँ भावमा दृष्टि रहनेछ, अमृत दृश्य रहनेछ। यसका कारणले पूर्ण बृहस्पति ग्रहको गोचरले तपाईँलाई एउटा नयाँ जीवन र नयाँ प्रेम जीवनको प्रदान गर्नेछन्। अनुकूल रहनेछ। प्रियजनसँग माया प्रेमहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यवहारमा राम्रो हुनेछ। तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो कामहरू पनि राम्रो हुनेछ। उत्तम फलको प्राप्ति हुनेछ। सुखी जीवनको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। राम्रो राम्रो महसुस गर्न सक्नुहुन्छ। शुभ फलको योगहरू छ। तपाईँले आफ्नो प्रेम विवाहको बारेमा जति पनि क्षेत्रमा छन् प्रस्ताव स्वीकार हुनेछ र पूर्ण रूपमा तपाईँको लागि यति बेला विवाह सम्भावनाहरू, दाम्पत्य जीवन, स्वास्थ्यका लागि यो महिना केही राम्रो भएर देवगुरु बृहस्पतिले यो महिनाभरि तपाईँको सातौँ घरमा सातौँ आफ्नो दृष्टि राख्नुहुनेछ। यसका कारणले तपाईँको वैवाहिक जीवनको लागि रक्षा गर्नेछ। तपाईँको यो वक्री ग्रहले चाहिँ पूर्ण रूपमा सातौँ भावमा दृष्टि पनि रहनेछ। दाम्पत्य जीवनका लागि सुधारका लागि निरन्तर प्रयास गर्नुपर्ने हुन्छ। जब देवगुरु बृहस्पति वक्री हुनेछन् त्यति बेला वक्री हुँदाखेरि अलिकति नराम्रो प्रभाव रहन सक्छ। त्यस कारणले गर्दा हामीले यसमा चाहिँ विचार गर्नुपर्ने, अलिकति गुरुको पूजा गर्नुपर्ने। ओम गुरवे नमः, ओम ब्रह्म बृहस्पते नमः मन्त्रको जप गर्नुहोला। उत्तरदायीमा केही मङ्गल कर्कट राशिमा रहँदाखेरि तेस्रो घरमा प्रवेश गर्ने भएको कारणले जीवनसाथीबाट अलिकति अहङ्कार, रिस, आवेशलाई चाहिँ त्याग गर्नु र यस परिस्थितिबाट बच्नु। धर्म, कर्म, तीर्थयात्रा, अनेक प्रकारको वैवाहिक जीवनसँग सम्बन्धित प्रेम कायम रहनेछ। यो महिना तपाईँको लागि सम्बन्धमा कुनै शुभ समाचार प्राप्ति हुन सक्छ। सन्तानको जन्मसँग सम्बन्धित तपाईँलाई कुनै शुभ समाचारले तपाईँको घरमा खुसी ल्याउन सक्ने देखिएको छ। केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्। अब दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्तजनहरू, घर परिवारको लागि हेर्ने हो भने 2024 को जुन अक्टोबर महिना छ थोरै अशान्तिपूर्णले भरिन सक्छ। यो महिनामा तपाईँको लागि दोस्रो घरमा ग्रहको प्रभावले बोलीमा अलिकति तितोपनहरू आउन सक्ने सम्भावना छ। परिवारमा अलिकति कमी कमजोरी, प्रेमको कमीको महसुस, पारिवारिक जीवनमा तनावको स्थितिहरू। 20 अक्टोबर 2024बाट तेस्रो तपाईँको लागि भावमा जुन मङ्गल ग्रहले गोचर गर्नेछ त्यति बेला केही वातावरणमा सुधार, केही वाद विवादमा शान्ति, केही राम्रो प्रतिफल परिणामहरू। चतुर्थ घरमा शनि सूर्य महाराजको प्रभावी केतुको साथमा रहँदाखेरि ग्रहण दोष जस्तो बन्नेछ। यसका कारणले अलिकति अप्ठ्यारो भए पनि देवगुरु बृहस्पतिको प्रभावले चाहिँ तपाईँले पक्कै पनि सफलता 17 अक्टोबरबाट प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। भाग्यको बल प्राप्ति हुनेछ। प्रगति र उन्नतिका योगहरू छन्। भाग्य शुभ रहनेछ र चौथो घरमा महिनाभरि मङ्गलको गोचर रहनेछ र यसै गरी शनिको पूर्ण दृष्टि रहनेछ चौथो घरमा, जसका कारणले गर्दाखेरि केही वातावरणहरू उतार चढावहरू आउन सक्छन्। धैर्य धारण गरेका कामहरूमा निकै सफलता प्राप्ति हुनेछ र यो परिस्थितिलाई सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ। यो महिनाकोमा दाजुभाइ दिदीबहिनीको माया तपाईँले आफूले प्राप्ति गरेर पनि चुनौतीको सामना गर्नुपर्ने स्थिति हुनसक्छ। केही तपाईँको लागि अन्य क्षेत्रमा उभिनुपर्ने हुन्छ, केही सहयोगहरू प्राप्त गर्नुहोला र धेरै उतार चढावहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। तपाईँले यो महिनाको पहिलो भागमा चाँदीको औँठी जडित गुणस्तरको ओपल रत्न धारण गर्न सक्नुहुन्छ। शुक्ल पक्षको शुक्रबारको दिन यसलाई चाहिँ आफ्नो औँठीमा लगाउनुहोला। हरेक दिन निश्चित रूपमा श्री महालक्ष्मीको मन्त्रको जप गर्नुहोला। बुधबारको दिन तपाईँले हातले गाईलाई मुङ्ग खुवाउनुहोला, उत्तम हुनेछ। बिहिबार रातो गाईलाई चनाको दालहरू खुवाएर गौमाताको पूजा गरेमा धनधान्यको वृद्धि हुने, सुखको वृद्धि हुने, नराम्रो पक्षहरूबाट तपाईँले मुक्ति प्राप्ति गर्ने भनेर देखिएको छ। राम्रो राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति अवश्य नै हुने देखिएको छ। राधे श्याम, हर हर महादेव, जय शम्भु भनेर म यस भिडियोबाट बिदा चाहन्छु। तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
मिथुन राशि 2024 को अक्टोबर महिनाको म मासिक राशिफल लिएर उपस्थित भएको छु। अक्टोबर महिना मासिक राशिफल 2024 मा यदि तपाईँ मिथुन राशि अन्तर्गत जन्म लिनुभएको छ भने उहाँहरूको लागि कस्तो रहला त अब आगामी दिनहरू? अक्टोबर महिनाभरि 30 दिनसम्ममा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, रोग, ऋण, शत्रु हरेक क्षेत्रमा लिएर जागिर, पेसा, विदेश हरेक क्षेत्रमा तपाईँको लागि के कस्तो रहन्छ त, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, के गर्दा के गर्ने के नगर्ने भन्ने यी सम्पूर्ण कुराहरूलाई लिएर म उपस्थित भएको छु। अक्टोबर महिनामा मङ्गल ग्रह, बुध ग्रह, सूर्य ग्रह, शुक्र ग्रह आदि तपाईँको गोचर गर्नेछन्, परिवर्तन गर्नेछन् राशिहरू र देवगुरु बृहस्पति वक्री हुनेछन्। शनि तपाईँको भाग्य स्थानमा गएर वक्री रहेका छन्। राहु केतु तपाईँको कन्या राशि, मीन राशिमा रहेका छन्। यस्तो परिवेश एउटा परिस्थितिमा अब आगामी दिनहरूमा आउने बेलामा तपाईँको लागि कस्तो छ, के गर्दा राम्रो होला, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू सम्पूर्ण समेटेर म उपस्थित भएको छु। यहाँहरूले जति पनि हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले पहिलोपटक हेर्नुभएको छ भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। अब आउनुहोस्, हामी मिथुन राशिको बारेमा चर्चा गर्दैछौँ। मिथुन राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यो अक्टोबर महिना तपाईँको लागि उतार चढावको साथसाथै अचानक तपाईँको ठुलो धनराशिहरू परिवर्तन हुने या आउने र केही विषयमा समाधानी पनि अपनाउनु पर्ने, पारिवारिक जीवनमा थोरै मनमुटावको स्थिति, केही समस्याको स्थितिहरू भएका कारणले गर्दा अलिकति ध्यान दिनुपर्नेछ। केही महत्त्वपूर्ण कार्य पनि हुनेछन्। जहाँसम्म हुनसक्छ वित्तीय, आर्थिक, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा तपाईँले पैसा कमाउने बाटाहरू, सम्भावनाहरू धेरै देखिएका छन्। यो महिनाको पहिलो भागमा थप समस्याहरू आउन सक्छ। उत्तरदायीमा आम्दानी बढ्न सक्छ। तपाईँले केही खर्च लाग्ने सम्भावना छ। लामो यात्राले थकान दिन सक्छ। कठिन चुनौती तपाईँलाई चाहिँ कामलाई चाहिँ तपाईँको स्वागत गर्नेछ। व्यापार, व्यवसाय, वैदेशिक स्रोत साधनबाट नाफा कमाउन सक्ने योगहरू छन्। यो महिनाको पहिलो भागमा विद्यार्थीहरूका लागि राम्रो रहनेछ। तपाईँले आफ्नो पढाइमा राम्रो सफलता पाउन सक्नुहुन्छ। यो महिनाको पहिलो भागमा प्रेम सम्बन्धका लागि पनि अनुकूल रहनेछ। सम्बन्धमा तपाईँको लागि दाम्पत्य जीवनमा जिउने व्यक्तिहरूको लागि केही चुनौती सामना गर्नुपर्ने हुन सक्छ। तपाईँ स्वास्थ्यसँग सम्बन्धित समस्याको सामना गर्न पनि तयार हुनुपर्छ। तपाईँले आत्मविश्वास त्यति कमजोर छैन। तपाईँको हरेक कार्यहरू साहसपूर्वक सामना गर्न सक्ने शक्तिको प्राप्ति तपाईँलाई हुनेछ। चुनौतीबाट सजिलै विजय हासिल गर्न सक्ने योगहरू पनि तपाईँको जीवनमा, वास्तविक जीवनमा देखिएको छ। यसै गरी अब समग्रमा सम्पूर्ण भविष्यवाणी हामीले चर्चा गर्नेछौँ मिथुन राशिको लागि। मिथुन राशिका लागि 2024 को जुन अक्टोबर महिना छ, करियरको दृष्टिकोणबाट केही उतार चढाव भरिए तापनि तपाईँको लागि यो महिनाभरि राहु महाराज दशम भावमा र दशौं घरको स्वामी बृहस्पति महाराज बाह्रौं घरमा विराजमान रहनेछन्। यसका कारणले गर्दा वास्तविक जीवनको केही समस्याको सामना गरेर विदेश यात्रा जानुपर्ने स्थिति पनि आउन सक्छ। विदेशको यात्राको शुभ साइत चर्न सक्छ र तपाईलाई चाहिँ केही परिश्रम अनुसारको फल प्राप्ति मिल्दै तपाईले यो महिनालाई सुरुवात पनि गर्न सक्नुहुन्छ। र यसैगरी कार्यस्थलमा, काममा, कर्ममा, व्यापारमा, व्यवसायमा हडबडाउने, आत्तिने, हतारमा निर्णयहरू लिने कार्यहरू गर्नु हुँदैन। त्यस्तो अवस्थामा तपाईँ समस्यामा पर्न सक्नुहुन्छ र हरेक कामहरू बुद्धिको प्रयोग गरेर, सोचेर, सम्झेर राम्रो तरिकाले अगाडि बढ्नुपर्ने अवस्था तपाईँको जीवनमा देखिन्छ। बुध ग्रहले तपाईँको यो बेलामा कार्यस्थलमा अलिकति समाधानी हुनुपर्ने अवस्था जनाएको छ र हरेक पाइलाहरू चाल्दाखेरि अलिकति सोच सम्झेर चाल्नुपर्ने स्थिति आउन सक्छ। अनावश्यक वाद विवाद, अप्ठ्यारा परिस्थितिहरूमा नलाग्नुहोला, अन्यथा चुनौतीहरूको सामना गर्नुपर्नेछ। षष्ठौँ घरको स्वामी मङ्गल यो महिनाको लागि पहिलो भागमा तपाईँको आफ्नो राशिमा रहनेछन्, जसका कारणले तपाईँ आफैमा झगडा पर्ने प्रवृत्ति महसुस हुन सक्ने योगहरू छन्। सकेसम्म यसबाट बच्ने प्रयास गर्नुहोला, अन्यथा तपाईँले समस्याको सामना गर्नुपर्ने छैन। अक्टोबर 20बाट पछि मङ्गलको दोस्रो भावमा जानेछन्, त्यसपछि चाहिँ तपाईँको परिस्थितिमा केही सुधार, राम्रो प्रतिफल, परिणामहरू हुनेछ र वातावरण हल्का राम्रो हुनेछ। यसका साथसाथै तपाईँको लागि फाइदाजनक पनि हुनेछ। व्यापार व्यवसायका लागि अत्याधिक लाभहरू हुनेछ। केही उतार चढावले परिपूर्ण रहन सक्छ। सातौँ घरको स्वामी देवगुरु बृहस्पति महाराज महिनाभरि बाह्रौँ घरमा विराजमान रहनुहुनेछ। यो तपाईँको लागि एउटा कर्मस्थानलाई छोडेर, जन्मस्थानलाई छोडेर एक ठाउँबाट अर्को ठाउँमा जाने या अर्को देशमा जाने, अर्को सिटीमा जाने या अर्को काम परिवर्तन गर्ने त्यो सम्पूर्ण योगहरू देखिएको छ। सायद तपाईँको लामो अवधिबाट कुनै स्थान परिवर्तन या ठाउँ परिवर्तन या घर परिवर्तन, नयाँ घर लिने आदि विदेश जाने सपनाहरू सायद यो बेला तपाईँको पुरा गर्न सक्ने गुरुका कारणले देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई 20 अक्टोबर 2024 को जब मङ्गल ग्रहले तपाईँको दोस्रो भाव, वाणी भाव, कुटुम्ब परिवार भाव नीच राशिमा गएर जब गोचर गर्नुहुन्छ, अलिकति बोली तपाईँको आकस्मिक परिवर्तन हुन सक्छ, तितोपन, चर्कोपन अलिकति बढी आउन सक्छ। त्यस कारणले तपाईँले त्यो चिजको समस्याको सामना गर्नु अगाडि अलिकति आफूले पहिल्यै सोच्नुहोला, चर्को बोलेर अरूलाई ठेस पुग्छ कि, तितो बाणी बोलेर अरूलाई ठेस लाग्छ कि, त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने अवस्था छ र सबैप्रति अलिकति प्रेम भावबाट पेस आउनुपर्ने अवस्था देखिन्छ। वातावरण तपाईँको हल्का केही रोमान्स, रोमान्टिकका साथ रहे पनि व्यापार व्यवसायको दृष्टिकोणबाट मङ्गल ग्रह जब तपाईँको नीच राशिमा प्रवेश गर्नेछन्, अलिकति उतार चढाव र बचतलाई अलिकति प्रभाव पार्नेछन्। सातौँ घरको स्वामी देवगुरु बृहस्पति महिनाभरि बाह्रौँ भावमा रहँदाखेरि, विराजमान रहँदाखेरि वैदेशिक क्षेत्रमा विदेशमा बसेर हजुरका छोराछोरी, नाति पनातिहरू जति पनि छन्, आफू पनि स्वयं हुनुहोला, उहाँहरूका लागि अनेक प्रकारको धन सङ्ग्रह, धन बचत र धन कमाउने योगहरू बनेका छन्। विदेशमा बस्नेहरूका लागि राम्रो राम्रो प्रगतिहरू देखेको छ। वैदेशिक क्षेत्र माध्यमबाट थुप्रै धनहरू कमाउन सक्ने देखिन्छ, लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। तपाईँको टाढाको देशको एउटा यात्रा गर्न सक्नुहुनेछ। अनेक टाढाका राज्यहरूबाट नाफाको आवश्यक गर्न सक्ने योगहरू छन्। तपाईँको व्यापार व्यवसाय नयाँ उपायहरू अपनाउन सक्नुहुन्छ। केही युवाहरूलाई आफ्नो काममा मौका दिनुपर्नेछ, तब मात्र सफलताको कामना गर्नुपर्ने योगहरू धेरै देखिएका छन्। त्यसमा आत्तिनुपर्ने अवस्था कुनै पनि देखिएको छैन। नआत्तिनुलाई धैर्य धारण गरेर काम गर्नुहोस्। तपाईँको लागि अत्यन्त राम्रो प्रतिफल, परिणाम, सुफलहरू, जीवनमा मान सम्मान, इज्जत, धन सबै कुराको प्राप्ति हुने योगहरू देखिएको छ। अब वास्तविक जीवनको हामीले जुन नभई नहुने धनको विषयलाई लिएर चर्चा गर्दाखेरि धनको विषयमा मिथुन राशिका व्यक्तिहरूलाई 2024 अक्टोबर महिनामा शुक्र महाराज पाँचौँ भावमा रहेर विराजमान रहँदाखेरि पूर्ण रूपमा सातौँ दृष्टि 11औँ भावमा रहेको छ। यसले तपाईँको नवौँ घरमा बस्ने शनि महाराजले पनि तपाईँलाई विदेशबाट, स्वदेशबाट, अनलाइनबाट, डिजिटल मार्केटबाट, स्टक मार्केटहरू जति पनि छन् त्यसबाट ठुलो धनराशिको योगहरू देखिएको छ। करोडौँ अरबौँ रुपियाँको आफूले चलाउन सकिने छन्। धन प्राप्ति निरन्तर भइरहनेछ। बृहस्पति बाह्रौँ भावमा रहँदाखेरि खर्चको स्थिति रहन्छ। अक्टोबर 9 तारिकबाट बृहस्पति वक्री भई अप्रत्याशित रूपमा खर्च पनि त्यत्तिकै देखाउनु भएको छ। खर्चलाई पनि कन्ट्रोल गर्नुपर्नेछ। खर्च बढी हुने, पैसा फसिने, पैसा फिर्ता नहुने यी विभिन्न कारणहरू आउन सक्छन्। 13 अक्टोबर 2024 को शुक्र तपाईँको षष्ठौँ भावमा प्रवेश गर्नेछ। यसले पनि अलिकति खर्च विदेशमा जाँदाखेरि अन्य व्यक्तिलाई पैसा दिँदाखेरि विभिन्न कारणहरू हुन सक्छन्। पैसाको लागि बचत गर्नेतिर लाग्नुपर्ने अवस्था देखाएको छ। बुध र सूर्य पाँचौँ भावमा सर्नेछन्, बाह्रौँ भावलाई हेर्नेछन्, आम्दानीको स्रोतहरू बढ्नेछ। तपाईँको लागि 11औँ घरमा मङ्गल महाराज तपाईँको राशिबाट दोस्रो घरमा प्रवेश गरेर धन आर्जन हदसम्म तपाईँलाई मद्दत गर्ने योगहरू छन्। आफ्नो घरको सही सदुपयोग गर्नुहोला।
ताकि आर्थिक चुनौती कम गर्न कुनै पनि व्यापार व्यवसाय तपाईँको वैदेशिक माध्यमबाट आर्थिक लाभहरू तपाईँको जीवनमा हुने देखिएका छन्। तपाईँको आर्थिक स्थितिमा सुधार हुने र केही राम्रो हुने योगहरू बीचबीचमा पनि देखिन्छ। तपाईँले चाहिँ बस यति हो कि खर्च गर्दाखेरि अलिकति बचत गर्नु राम्रो हुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट जति पनि राशि हुनुहुन्छ मिथुन राशिको, यो बेलामा तपाईँलाई उतार चढाव, अनेक प्रकारका सङ्क्रमणहरू, रोगहरू, मौसम परिवर्तनका कारणले विभिन्न कारणहरू छन्। महिनाभरि 12औं घरमा रहँदा अक्टोबर 9 तारिकबाट यसले चाहिँ यो महिनाको प्रारम्भमा मङ्गल महाराज प्रथम भावमा रहँदाखेरि तपाईँको स्वास्थ्यमा कष्ट दिनेछ। यो महिनाको सूर्य बुध केतुको संयोगले चौथो घरमा राहु दशम भावमा रहनेछन्। घर परिवार आदि सहयोग सँगसँगै तपाईँको शारीरिक चुनौतीको पनि सामना गर्नुपर्नेछ। कुनै पनि प्रकारको सङ्क्रमणबाट हुनेबाट जोगिनु पर्यो। छाती दुख्ने, कठोरता, सङ्क्रमण, पेटको दुखाइ विशेष गरेर यसले असर गर्न सक्छ र किनभने भाइरसका कारणले पनि समस्या हुन सक्छन्, कष्टहरू बढ्न सक्छन्। स्वास्थ्यको ख्याल नगरेमा तपाईँले थुप्रै समस्याको सामना गर्नुपर्ने हुन्छ। कुनै पनि जटिल समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, नभएमा अनेक प्रकारको समस्याहरू तपाईँको जीवनमा जोडिन सक्छ। 13 अक्टोबर 2024 को शुक्र फेरि षष्ठौँ भावमा र वृश्चिक राशिमा प्रवेश गर्दा त्यहाँबाट त्यसको दृष्टि 12औं भावमा रहनेछ। देवगुरु बृहस्पति पनि तपाईँको लागि 12औं भावमा रहनेछ। यस्तो अवस्थामा सुगर रोगीहरू, बिरामीहरू, उहाँहरूको अलिकति समस्या, कोलेस्ट्रोल, यो अलिकति उच्च रक्तचापको समस्याहरूका व्यक्तिहरूलाई गुलियो चिजहरूबाट पर बस्नुपर्छ। व्यक्तिगत जीवन स्वास्थ्यसँग सम्बन्धित समस्या झेल्नुपर्नेछ। कुनै पनि ठुलो समस्या नआओस्, यसमा अलिकति सञ्चित रहनुपर्नेछ। आवश्यकता उपचारहरू तपाईँले तुरुन्तै गर्नुपर्छ र खानपिनमा, जीवनशैलीमा असल बानीहरू बसाउनुपर्छ र बाहिर निस्कँदा मास्क, प्रदूषणबाट बच्ने प्रयास र भिडभाडबाट बच्ने प्रयास गर्नै पर्ने अवस्था देखिएका छन्। अब वास्तविक प्रेम, विवाह, सन्तान, सन्तान प्लानिङको लागि, प्रेम विवाहको लागि, अब तपाईँको वैवाहिक जीवन यात्रालाई लिएर हरेक क्षेत्रमा के कस्तो रहन्छ त्यसको बारेमा चर्चा गरौँ। 2024को अक्टोबर महिनामा प्रेम सम्बन्धमा हामीले मिथुन राशिका लागि यो महिनाको सुरुवात अत्यन्त सुन्दरमय देखिएको छ, राम्रो छ। तपाईँको प्रेमको वृद्धि हुनेछ, प्रेमको जीवनको गाँठो कसिलो हुनेछ। शुक्र महाराज पाँचौँ भावमा रहने बेलासम्म प्रेममा गहिरो एक आपसप्रति भावनात्मक रूपमा रोमान्स, रोमान्टिक, थप लाभ, रोमान्टिक भरिपूर्ण रहनेछ। बीचको घनिष्ठ सम्बन्ध रहनेछ। आफ्नो प्रेम सम्बन्धलाई पूर्ण स्वीकार गर्नुहुनेछ। प्रियजनको साथसाथमा स्वीकार हुनेछन्। बीचमा प्रेम सम्बन्ध बलियो रहनेछ। तपाईँको प्रेम जीवन सुखमय रहनेछ। अक्टोबर 10 तारिकबाट जब बुधले पञ्चम भावमा प्रवेश गरेर तपाईँलाई अझै प्रेमको वृद्धि गरिदिनेछ। 17 अक्टोबर 2024 को सूर्यले पञ्चम भाव छोडेर तपाईँको लागि षष्ठम भावमा प्रवेश, सूर्यले पञ्चम भावमा प्रवेश गर्नेछ। यति बेलाको भनेको सूर्य अग्नि तत्व ग्रह हुन्, तातो ग्रह हुन्। यसले अहङ्कार, वाद विवादहरू, नराम्रो प्रभावहरू, ततर मम भन्ने जस्तो कुराहरूलाई वृद्धि गर्न सक्छन्। त्यसबाट चाहिँ सूर्यको प्रभाव अलिकति हाई छ, त्यसका कारणले जोगिनु पर्यो। 13 अक्टोबरबाटै शुक्र तपाईँको षष्ठौँ भावमा वृश्चिक राशिमा प्रवेश गर्ने हुनाले बीचबीचमा तनाव, अप्ठ्यारो परिस्थितिहरू आउनेछन्। 20 अक्टोबरबाट मङ्गल कर्कट राशि दोस्रो भावमा गोचर गर्नाले पाँचौँ भावमा पूर्ण दृष्टि राख्नेछन्। यसमा लडाइँ, झगडा, अहङ्कार टाढिनुपर्ने, प्रेम रिलेसनलाई वाद विवादहरू, झगडाहरू, कई प्रकारको समस्याहरू, प्रेम सम्बन्धमा ब्रेकअपहरू, यी विभिन्न कारणहरू छन्। उच्च शिक्षाका लागि भने राम्रो होला, तर यो महिनामा केही अन्तमा गएर प्रेम जीवनहरूका समस्याहरू बढी लागू हुन सक्छन्। वैवाहिक जीवनको कुरा गर्ने हो भने सुरुवातमा मङ्गल तपाईँको पहिलो भावमा बसेर तपाईँलाई पूर्णता दृष्टि राख्नेछन्। जीवनमा केही मतभेदहरू उत्पन्न गराए पनि पहिलो तपाईँको अन्तसम्ममा केही स्थितिहरू वैवाहिक जीवन अनुकूल नहुन सक्छ। अक्टोबर 9बाट देवगुरु बृहस्पति वक्री रहँदाखेरि तपाईँको वैवाहिक जीवनमा केही स्थितिहरू एकअर्कालाई बुझ्न कष्टकारको योगहरू छ, जसका कारणले गर्दाखेरि तपाईँलाई अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, गहिरो प्रभावहरू तपाईँको जीवनमा सम्बन्धमा धैर्य धारण गर्नुपर्ने अवस्था आउन सक्छ, अन्यथा समस्याहरू बढ्न सक्छन्, अनेक प्रकारको कुराहरू आउन सक्छ। पारिवारिक जीवनको बारेमा अब समग्रमा चिन्तन गर्दाखेरि यो महिनामा सूर्य, केतु, बुध चतुर्भावमा रहँदाखेरि तपाईँलाई मङ्गल चौथो भावमा पुनः दृष्टि राख्दाखेरि पारिवारिक जीवनमा केही तनाव स्थितिहरू, ठुला समस्याहरू, बाधाहरू, अवरोधहरू, बुवा आमाको स्वास्थ्यले समस्या पार्न सक्ने यी विभिन्न कारणहरू देखिएका छन्, जसका कारणले गर्दा तपाईँलाई अलिकति कष्टकारकै समय हो। देवगुरु बृहस्पति यहाँ विराजमान रहँदाखेरि समस्यामा कमी त आउँछ, प्रेमको मिलन त हुन्छ, र केही आफूले धैर्य राख्नु पर्यो। 9 अक्टोबर 2024 को जब गुरु वक्री हुँदाखेरि हरेक समस्यालाई चाहिँ कमी भएर पारिवारिक जीवनमा अलिकति पोजिटिभ र प्रेम भावको वृद्धि हुनेछ, स्वास्थ्यमा सुधार हुनेछ। तपाईँको घरमा जुन अशान्तिपनहरू छ त्यसलाई हटाउनका लागि आवश्यकता छ कि 10 अक्टोबरबाट बुध तपाईँको पाँचौँ घरमा प्रवेश गर्नाले 17 अक्टोबरबाट सूर्यले तुला राशिमा प्रवेश गर्ने भएका कारणले पारिवारिक जीवनमा हदसम्ममा त्यो तनावको आफूलाई एउटा कम महसुस कम भएर प्रेममा वृद्धि भएको र राम्रो प्रतिफल परिणामहरू प्राप्त गरेको अनुभूति हुनेछ। 20 अक्टोबरबाट जुन ग्रह मङ्गल हुन्, मङ्गल ग्रह चाहिँ तपाईँको लागि कर्कट राशि द्वितीय भावमा गोचर गर्नेछन्। यसले तपाईँको केही कारण, अवस्था, परिस्थिति, बोली बाणी, तितोपनहरू एकअर्कालाई ठेस पुग्न सक्ने, परिवारमा वाद विवाद, तनाव पूर्णै रूपमा अलिकति विश्लेषण नगरिकन नसोचिकन पारिवारिक जीवनमा एकदमै हतारमा निर्णय लिएको घातक हुन सक्छ। तपाईँको जहाँसम्म हुन्छ दाजुभाइ दिदीबहिनीको सवालबाट सहयोग, तपाईँको लागि मद्दत, तपाईँको लागि भाइ बहिनीको रूपमा साथीहरूबाट केही चुनौती, विभिन्न कारणहरू आउन सक्छन्। र पारिवारिक जीवनमा पनि केही उतार चढावहरू बिचमा केही राम्रो भए पनि केही नराम्रोपनहरू पनि देखिएका छन्। अब बुद्धिको प्रयोग गरेर काम गर्नु पर्यो, आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। राधेश्याम। र अब कुनै पनि समस्याको सामना गर्दै हुनुहुन्छ, बाधाहरू भोग्दै हुनुहुन्छ, अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू भोग्दै हुनुहुन्छ भने दिनौँ विष्णु सहस्र नामको पाठ गर्नुपर्छ। जीवनमा प्रगति गर्न नसके नापुंसक व्यक्तिहरूको आशीर्वाद लिनु, शनिबारको दिनमा मन्दिरमा गएर सरसफाइ गर्ने, शुक्रबारको दिन क्रिस्टलको मालाको साथ श्री लक्ष्मीको मन्त्र जप उपासनाले आर्थिक चुनौतीबाट मुक्ति प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। राधे श्याम, हर हर महादेव। यो थियो हामीले मिथुन राशि 2024 अक्टोबर महिनाको मैले मासिक राशिफल लिएको थिएँ। यसै गरी विभिन्न राशिको फलहरू यहाँहरूलाई मैले बताउने नै छु। यहाँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
कर्कट राशिको भविष्यवाणी लिएको छु। अक्टोबर महिना 2024 को अक्टोबर महिनाका लागि कर्कट राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहन सहन, खानपिन, रोग बिमार आदि समग्रमा सम्पूर्ण क्षेत्रलाई समेटिसकेको छु। 2024 को अक्टोबर महिना तपाईँको लागि कस्तो रहन्छ कर्कट राशिका लागि, यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको लागि धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, आँटेका ताकेका काम कर्महरू पूर्ण भएर जानेछन्। 100मा 100% मैले बताएका केही टिप्सहरू, केही उपायहरू छन् भने तपाईँले गर्नुहोला र अन्तसम्म भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। पूजनीय बुबाआमा गुरुजनहरू, म यहाँहरूलाई मेरो हृदय मनबाट तपाईँहरूलाई नमन गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2024 को लागि जुन अक्टोबर महिना छ उहाँहरूको लागि रहेको छ। अक्टोबर महिना 2024 मासिक राशिफल अनुसार कर्कट राशिका व्यक्तिहरूका लागि अङ्ग्रेजी महिना अनुसार तपाईँको लागि यो महिनामा फलदायक सुख, समृद्धि, खुसियाली आउन सक्ने, जागिर, पेसा, व्यापार, व्यवसायमा केही समस्याको सामना गरेर तपाईँले बाधाहरूको समस्याको सामना गरेर उन्नति र प्रगतिको साथमा तपाईँ अगाडि बढ्न सक्ने र सहकर्मीहरूसँगको साथमा प्रतिक्रियाहरू महत्त्वपूर्ण रहनेछन्। तपाईँ आफ्नो समस्याबाट मुक्ति पाउनुहुनेछ, महत्त्वपूर्ण भूमिका तपाईँले निभाउनुहुनेछ। कुनै रणनीति, कूटनीतिक आदि अपनाएर पनि सबैभन्दा आफू सर्वश्रेष्ठ स्थानमा एउटा पुग्न सक्ने योगहरू, राम्रो प्रदर्शन गर्न सक्ने, उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने, किनभने तपाईँको लागि वरिष्ठ अधिकारी र सहयोगहरू तपाईँको लागि स्थिति अत्यन्त शुभ छ।
व्यापारमा, व्यवसायमा उतार चढावको सामना गरे पनि तपाईँको केही निर्णयहरू गलत चाहिँ हुन सक्छन्। आफूले चाहिँ बोल्दाखेरि, निर्णय गर्दाखेरि, रिसर्च गर्दाखेरि, अध्ययन गर्दाखेरि, कुनै उद्देश्यका साथ काम गर्दाखेरि विचार गर्नुपर्ने अवस्था देखिन्छ। आत्तिनु चाहिँ तपाईँको लागि हानिकारक छ, आत्तिनु चाहिँ हुँदैन। जसका कारणले गर्दाखेरि केही जीवनमा उतार चढावका साथसाथै तपाईँले गलत निर्णय लिन पुग्नुभयो भने अप्ठ्यारो पनि हुन सक्छ। जुन कारणले केही समस्याको सामना गर्नुपर्ने, केही पुरानो निर्णयहरूले तपाईँलाई चाहिँ अचानक फेरि लाभ पनि दिनेछ, उन्नति पनि गराउनेछ, प्रगति पनि गराउनेछ, राम्रो लाभहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक स्थितिमा खर्च पनि हुनेछ, खर्च कम भएर जाला, आम्दानीका स्रोतहरू निश्चित रूपमा बढ्नेछन्। केही कुराहरू जीवनमा तपाईँले पाउनुहुनेछ। शान्ति, सुख र समृद्धि, भाइ बहिनी समस्याको सामना गर्नुपर्ने हुनसक्छ। प्रेम सम्बन्धका हिसाबले, लेखाजोखाका हिसाबले अनुकूल रहनेछ। प्रेम सम्बन्धमा राम्रो प्रतिफल परिणाम, प्रेम विवाहको लागि रिलेसनसँग सम्बन्धित कुरालाई हेर्ने हो भने अक्टोबर महिना 2024 यहाँहरूका लागि अत्यन्त फलदायक रहनेछ। लामो समयदेखि यदि कुनै अप्ठ्यारो परिस्थितिहरू थियो, रोगबाट पीडित हुनुहुन्थ्यो भने उहाँहरूलाई केही सुधार, पोजिटिभ एनर्जीहरू प्राप्ति हुनेछ। प्रेम विवाहको योग बनेको छ। प्रेम जीवनमा उत्कृष्ट नतिजा हासिल गर्न सक्नुहुन्छ। यो समयका लागि जीवन सुखी जीवनले बित्नेछ। ससुराल पक्षबाट तपाईँको लागि केही तनावका स्थिति उत्पन्न भए पनि अन्त भएर जानेछन्। स्वास्थ्यसँग सम्बन्धित तपाईँको लागि अत्यन्त शुभ रहनेछ। त्यस्तो समस्याहरू आउने छैन। फेरि पनि तपाईँले खानपिनलाई लिएर योगा, ध्यान, मेडिटेसन गर्नु भने अझै राम्रो हुनेछ। नजरअन्दाज नगर्नुहोला, तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। विद्यार्थीजनहरूका लागि उपयुक्त रहेछ। विदेश गएर पढ्नेहरूका लागि त्यो सपना चाहिँ पूर्ण हुने योगहरू धेरै देखिएका छन् यदि कर्कट राशि हुनुहुन्छ भने। कर्कट राशिका व्यक्तिहरूलाई अब समग्रमा सम्पूर्ण भविष्यवाणी मैले गर्नेछु। कर्कट राशिका व्यक्तिहरूलाई करियरको दृष्टिकोणबाट जीवनमा खुट्टा तान्ने प्रविधि, तपाईँले गरेको प्रगति देख्ने, रिस गर्ने, डाहा गर्ने, खुट्टा तान्ने अनेक प्रकारका व्यक्तिहरू हुन सक्छन्। पक्कै पनि तपाईँको लागि यो समयमा तपाईँले दशम भावमा मङ्गल महाराज रहँदाखेरि यो महिनाको सुरुवात तपाईँको द्वादश भावमा कार्यक्षेत्र, कर्मक्षेत्रसँग निकै भागदौडको योगहरू, अलिकति सङ्घर्षको योगहरू, एक ठाउँबाट अर्को सहर, अर्को ठाउँबाट अर्को ठाउँ, काम परिवर्तन, सहर परिवर्तन, स्थान परिवर्तन, विदेश जाने, विदेशमा गएर काम गर्ने, फेरि विदेशमा बसेर काम गर्ने र पैतृक सम्पत्ति या पहिला बसेको स्थानलाई छोडेर अर्को ठाउँमा गएर काम गर्दा धेरै फलदायक बन्नेछ। एक राज्यबाट अर्को राज्यमा तपाईँ प्रवेश गर्नुहुनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने भाग्यका ढोकाहरू यहाँ खोलिनेछन्। पक्कै पनि तपाईँको लागि भागदौडको साथसाथ राम्रो प्रगति, प्रतिफल, तपाईँको सहयोगहरू प्राप्ति हुनेछ। केही राम्रो फलको प्राप्ति पनि हुनेछ। नयाँ मित्रहरू बन्नेछन्, नयाँ नयाँ मित्रसँग जोडिनेछ र आफ्नै कामहरू कर्महरूमा निरन्तर परेशानीहरू जति पनि त्यति अन्त हुनेछन्। महत्त्वपूर्ण भूमिकाहरू तपाईँले निभाउन सक्नुहुन्छ। मनको कुराहरूलाई सेयर गर्न सक्ने देखिन्छ। कामको विषयलाई लिएर धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् र केही अगाडि बढ्न सक्नुहुन्छ। षष्ठौँ भावमा देवगुरु बृहस्पतिको पूर्ण यो महिनाभरि तपाईँलाई चाहिँ दृष्टि, जसका कारणले गर्दा 9 अक्टोबरबाट वक्री रहनेछन्। यसका कारणले अङ्ग या तपाईँको लागि कुनै फाइदाजनक र केही प्रदर्शन सर्वोपरि पनि हुन सक्ने देखिन्छ। सोच्दै नसोचेको कामहरू चमत्कार तरिकाले तपाईँको जीवनमा हुन सक्ने देखिन्छ। सहकारी वरिष्ठ अधिकारीहरू सानातिना राज्यका क्षेत्रबाट, राज्य सरकारी क्षेत्रबाट नोकरी पदोन्नतिको योगहरू बनिरहेको छ। अष्टम भावमा बसेका शनि जुन वक्री छन्, यसले नोकरीमा पदोन्नतिको योगहरू तपाईँलाई लामो अवधिबाट प्रमोसन खोज्दै हुनुहुन्थ्यो भने अचानक तपाईँको यहाँ वृद्धि हुनेछ। वक्री रहेका ग्रहले केही दशम भावमा हेर्दाखेरि कार्यकुशलताका योगहरू छन्। भाग्यको साथहरू प्राप्ति होला। जीवनमा मान सम्मान धनको प्राप्ति हुनेछ। सुख र शान्ति समृद्धिको वृद्धि हुनेछ। अत्यन्तै शुभ योगहरू कर्मस्थानलाई लिएर सोचेभन्दा राम्रो, दिन दुई गुणा रात चौगुणा मङ्गलै मङ्गल मङ्गलै मङ्गल रहने योगहरू देखिएका छन्। यो महिनाको उत्तर अपेक्षा आफूले गर्न सकिन्छ। जुन सोच्नु भएको छ त्यो कार्यलाई परिवर्तन गर्न सक्ने देखिन्छ। यहाँ शनि महाराज, गुरु महाराज, तपाईँको राहु केतु जस्ता ग्रह, बुध मङ्गल जस्ता ग्रह, शुक्र ग्रह, यी सबै ग्रहले तपाईँलाई लगभग पोजिटिभ नै फलको प्राप्ति, गुप्त धनको प्राप्ति, सुखको प्राप्ति, राम्रो महसुस, काम, व्यापार, व्यवसाय, विभिन्न चुनौतीको सामना गरेर तपाईँ अगाडि बढ्न सक्ने निरसताका भावहरू तपाईँको जीवनमा देखेका छन्। प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो प्रतिफल, तपाईँले राम्रो सपनाहरू बोक्न सक्नुहुन्छ। 20 अक्टोबरबाट जब ग्रह मङ्गल ग्रह जुन ग्रहमा सेनापति ग्रह हुने, यिनले चाहिँ तपाईँको लागि आफ्नै तपाईँकै लग्नमा गएर प्रवेश गर्नेछन्। त्यति बेला सप्तम भावमा पूर्ण दृष्टि, सुख भावमा दृष्टि, कर्मस्थानमा दृष्टि रहनेछ। यसका कारणले गर्दाखेरि अलिकति समाधानी, होसियारी, रिस आवेशबाट बचेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको समाधानीपूर्वक पेसा, व्यापार, व्यवसायमा तपाईँको ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो हुनेछ, उन्नति गर्न सक्नुहुन्छ, सुख समृद्धिहरू प्राप्ति हुनेछन्, भाग्यका ढोकाहरू खोलिनेछन् र राम्रो राम्रो प्रतिफलहरू आउन सक्छ। आर्थिक स्थिति, आर्थिक जीवन अत्यन्त ठिकठाक रहनेछ। शनि वक्री रहँदाखेरि अष्टम भावमा विराजमान रहँदाखेरि केही खर्च भने भइरहनेछन्।
र यो महिनामा सबैतर्फबाट एकादश भावमा 9 अक्टोबरबाट वक्री जब ग्रह रहनेछन् देवगुरु बृहस्पति, यसले एकादश भावमा बसेर गर्दाखेरि आम्दानीको स्रोतहरू online, digital, international, stock market यी विभिन्न क्षेत्रबाट बुद्धिको प्रयोग गरेर ठुलै धनराशिहरू तपाईँले कमाउन सक्नुहुन्छ। कारोबार आम्दानीहरू बढेर जानेछन्, धनको कमी हुने छैन, व्यापार व्यवसाय राम्रो छ। यसको साथसाथमा तपाईँले खर्च पनि बढ्नेछ, अलिकति होसियार भएर अगाडि बढ्नु। 10 अक्टोबरबाट बुध र 17 अक्टोबरबाट सूर्य चतुर्भावमा प्रवेश गर्नेछन्। 13 अक्टोबरको शुक्र पञ्चम भावमा प्रवेश गर्नेछ। एकादश भावमा पुनः दृष्टि रहनेछ। आम्दानी आम्दानी जताततैबाट भाग्यले पैसाको वृद्धि गराइदिनेछ, पैसा प्राप्ति हुनेछ। लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि अत्यन्त शुभ फलको प्राप्तिका योगहरू धेरै देखिएका छन्। यो समयमा तपाईँको लागि सोचेभन्दा राम्रो छ। 29 अक्टोबरको बुध फेरि तपाईँको लागि वक्री रहनेछ। पञ्चम भावमा आएर तपाईँलाई चाहिँ एकता कायम राख्ने, प्रेम भावको वृद्धि गरिदिने, सुख समृद्धिको वृद्धि गर्ने। मङ्गल ग्रह 20 अक्टोबरबाट तपाईँको पहिलो भावमा आउने भएका कारणले यो महिनामा थोरै खर्चलाई चाहिँ हुनसक्छ, तर सोचे जस्तो खर्च त छैन, तर आम्दानीहरू बढेर जानेछन्। उत्तर उत्तरतिर तपाईँले धन प्राप्ति गर्न मङ्गल ही मङ्गलको योगहरू देखिएको छ। कर्कट राशिलाई मङ्गल ही मङ्गल तपाईँको लागि चारै दिशा दसैँ दिशाबाट धन प्राप्ति, सुख प्राप्ति, राज्य प्राप्ति अनेक प्रकारका योगहरू देखिएका छन् अक्टोबर महिना अङ्ग्रेजी महिना अनुसार। अब स्वास्थ्यको हिसाबले, स्वास्थ्य जीवनको हिसाबले हेर्ने हो भने कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, अक्टोबर महिना 2024 को जुन हामी राशिफल लिएका छौँ अङ्ग्रेजी महिना अनुसार अक्टोबर महिनामा यहाँहरूलाई हेर्ने हो भने स्वास्थ्यको दृष्टिकोणबाट अलिकति अनुकूल रहने सम्भावना छ। फेरि पनि तपाईँको केही समस्याहरू आउन सक्छन्। वक्री शनि महाराजले यो बेलामा अष्टम भावमा विराजमान रहँदाखेरि तपाईँको रोग बिमार, रुखोपनहरू, खानपिनमा स्वास्थ्यमा समस्याहरू, आफू बच्नु पर्यो, खानपिनलाई अलिकति ख्याल गर्नु पर्यो, आत्तिनु भएन, एकदमै खाना बढी ठोस्नु भएन, यसमा अलिकति ध्यान दिनुपर्छ। स्वास्थ्य समस्याबाट बच्ने कोसिस गर्नुहोला र केही समस्याको ध्यान दिनुपर्नेछ। आवश्यकता भएमा डाक्टरलाई यदि कुनै जटिल समस्या देखिएमा तुरुन्त तपाईँले सल्लाह लिनुपर्नेछ। यो महिनाको सुरुवात बुध, केतु, सूर्य जस्ता ग्रह विराजमान यहाँ रहँदाखेरि देवगुरु बृहस्पति दृष्टि यहाँ रहँदा मङ्गल महाराज पूर्ण रूपमा तपाईँलाई आफ्नो राशिमा छन्। यसले चाहिँ अलिकति स्वास्थ्यमा बल त प्रदान गर्छन्, गरे पनि नीच राशिमा रहँदाखेरि यसले कानको पीडा, घाँटीको दुखाइ, इन्फेक्सनहरू, विशेष गरेर नसासँग सम्बन्धित इन्फेक्सन बढी हुने योगहरू भएका कारणले गर्दाखेरि तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएकै राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति मध्यनजर राख्नुपर्नेछ। सूर्य जब तपाईँको तेस्रो भावबाट निस्कने छन्, यस समय तपाईँको लागि हदसम्म समस्याहरू धेरै कम भएर जानेछन्, सुधार भएर जानेछ, राम्रो स्वास्थ्य प्राप्त गर्न सक्नुहुन्छ, डरलाग्दो अवस्थालाई अन्त हुनेछ र तपाईँलाई पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले पनि साथ दिनेछ। प्रेम, विवाह, सन्तान, रिलेसन, रोमान्स, रोमान्टिक, शिक्षाको बारेमा चर्चा गरौँ 2024 अक्टोबर महिनाको बारेमा। यो बेला तपाईँको प्रेम सम्बन्ध मजबुत रहनेछ, राम्रो रहनेछ, एकअर्काप्रतिको प्रेमको वृद्धि हुनेछ। यदि अभावित हुनुहुन्छ, विवाह गर्ने सोच विचारमा हुनुहुन्छ भने निकै राम्रो छ। यो महिना देवगुरु बृहस्पति तपाईँको पञ्चम भावमा दृष्टि रहनेछ, जसका कारणले गर्दा साथमा एकअर्कालाई सहयोग र प्रेम भावबाट विकसित हुनेछ। एकअर्काको भरोसा रहिरहनेछ, एकअर्काको भरोसा टुट्ने छैन। अर्को जिम्मेवारी तपाईँको लागि निर्वाह गर्न सक्नुहुन्छ। सम्बन्धको हिसाबले बराबरी मात्रामा एकअर्काप्रति शुभ देखिएका छन्। एकअर्काप्रति सम्मान प्राप्ति हुनेछ, एकअर्काप्रति प्रेम जीवनको विकास हुनेछ, कुनै शुभ पक्षलाई रचिनेछ, जसले गर्दाखेरि तपाईँको लागि राम्रो राम्रो मेल मिलाप, प्रेम आदि सुख सुविधाहरू एकअर्कामा देखिएका छन्। प्रेमको विवाहको योगहरू छ, तपाईँको लागि केही खुसीका योगहरू छन्, अनुकूलताका योगहरू छन्। तपाईँको काममा कामयाबी त प्राप्ति हुनेछ, तपाईँको प्रेम विवाह सफलता मिल्नेछ, तर तपाईँको सम्बन्ध पक्का पक्की रहनेछ। धन्य महाराजीतिर तपाईँको लागि यहाँ हेर्ने हो भने शुक्र महाराज जुन छन् तपाईँका यी भौतिक सुखकारक ग्रह हुन्। यसले सफलता, उन्नति, प्रगति, प्रियमतको साथ समय बित्ने, नयाँ नयाँ तपाईँलाई उपहारहरूको प्राप्ति हुने, कारोबारमा, व्यापारमा, व्यवसायमा जातीय स्थान परिवर्तन अत्यन्त शुभ देखिएको छ। यो समयमा तपाईँले धेरै कामहरूको प्राप्ति पनि गर्न सक्नुहुन्छ। सप्तम भावको स्वामी शनि महाराजले अष्टम भावमा विराजमान रहँदा वैवाहिक जीवनमा अन्त समयमा गएर केही थोरै उथलपुथलहरू, केही समस्या, मानसिक तनावहरूको वृद्धि गर्न सक्छ। देवगुरु बृहस्पति महाराजको सप्तम भावमा दृष्टि समस्याहरू आए तापनि तपाईँलाई केही ससुराल पक्षबाट अलिकति वाद विवादहरू, अहङ्कार, अनुकूलता, केही तितोपनहरू, कारणहरू, निरसताको भावहरू भोग्नुपर्ने अवस्था कर्कट राशिलाई 2024 अक्टोबर महिनामा थोरै मानसिक तनाव अन्तपक्षमा गएर हुन सक्ने योगहरू छन्। अक्टोबर महिना 2024 मा मङ्गल तपाईँको लागि कर्कट राशिमा यानि आफ्नै राशिमा तपाईँको राशिमा प्रवेश गर्दै जाँदा आकस्मिक जीवनमा, वैवाहिक जीवनमा अचानक तपाईँको 20 अक्टोबर पछिको चाहिँ अलिकति समस्या वृद्धि हुन सक्छ। त्यति बेलाको समयमा तपाईँले रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। चिडचिडापन, नराम्रो बानी, अप्ठ्यारो परिस्थिति, यी विभिन्न कारणले तपाईँको मन बिग्रन सक्छ। देवगुरु बृहस्पति महाराज वक्री अवस्थामा आउँदा तपाईँको लागि केही कोच, केही चुनौती, केही अप्ठ्यारो परिस्थिति, तत मम बाटो उल्टो हुनेछ। समस्या ठिक पार्नको लागि गुरुको मन्त्र जप गर्ने, देवगुरु बृहस्पतिलाई पूजा गर्ने, विष्णुको पूजा गर्ने, वैवाहिक जीवनमा सुस्त सुस्त सुधार भएर जानेछ। साथमा चाहिँ तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। सन्तान प्राप्ति र सन्तान पक्षबाट इच्छा वृद्धिको सम्भावनाको योगहरू बन्दै जानेछ। भाग्यले साथ दिनेछ। उन्नति र प्रगतिका क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक र पारिवारिक आफन्त या इष्टमित्र छरछिमेकीहरूप्रतिको कुरालाई लिएर सामान्यत रूपमा तपाईँको लागि पोजिटिभ र शुभ भावहरू देखेका छन्। यो महिनाको चतुर्भावमा तपाईँको स्वामी शुक्र महाराज चतुर्भावमा विराजमान रहनेछन्, जसका कारणले पारिवारिक इष्टमित्र, आफन्त, साथी सङ्गी प्रतिको भावहरू, पारिवारिक सद्भाव, प्रेमभाव, अवस्थाहरू, सुख शान्ति, एकअर्काप्रतिको मेलमिलापहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने, देश र विदेशका भ्रमण, साथसाथमा पिकनिक पार्टीहरू, विवाह भोज भतेरमा सहभागिताका योगहरू र तपाईँको शनिको दृष्टिले गर्दा यस अवस्थामा केही समस्याहरू पनि रहन सक्छन् र अलिकति जोगिनुपर्छ। तपाईँको पारिवारिक माहौल राम्रो रहनेछ। पारिवारिक सदस्य स्वास्थ्यको लागि राम्रो रहनेछ। यो महिनाको उत्तरदायी सूर्य, बुध, तपाईँको सूर्य आदि जुन ग्रहहरू छन् यसले चाहिँ स्वास्थ्यमा लाभ पुर्याउने कोसिस गर्नेछन् र यो महिनाको उत्तरदायीमा जुन सूर्य बुध चतुर्भावमा रहँदाखेरि, शुक्र पञ्चम भावमा रहँदाखेरि प्रवेश गर्दाखेरि पारिवारिक जीवनको अवस्था जुन छ त्यो एकदमै मजबुत भएर प्रेममा परिवर्तन हुनेछ, जसले एकअर्काप्रतिको सहयोग भावनाहरू, एकअर्काप्रतिको इच्छा जुन छ त्यसलाई सपोर्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक सदस्य बीचमा आपसी सामञ्जस्यता बनिरहनेछ। पारिवारिक माहौल अनुकूल रहनेछ। पारिवारिक सदस्य बीचमा चलिरहेको तनावहरू कम भएर जानेछ। यो महिनाको पूर्वाधि तपाईँको भाइ बहिनीहरू स्वास्थ्य जीवनका लागि केही उपयुक्त भन्ने देखिँदैन र रिसमा, आवेशमा, अप्ठ्यारो परिस्थितिमा नआउनुहोला। स्वास्थ्यको विषयले अलिकति पीडित पराउन सक्छ घर परिवारमा कसैलाई र यिनीहरू बाजको बिचको केही चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ। यो महिनाको उत्तरदायीमा केही चुनौती कमी होलान्। तपाईँले आफ्नो सहयोगहरू, वृद्धिहरू, राम्रो नराम्रो मद्दतहरू, चुनौतीहरू आदि पारिवारिक सदस्य साथ माहौलहरू केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छ। र यसै गरी अर्को कुरामा श्री बजरङ बाण प्रतिदिन पाठ गर्नुहोला। यदि जीवनमा कुनै समस्या छन्, काम बनेको छैन, बाधा छ, अवरोध छ, सङ्कटबाट गुज्रिरहनु भएको छ भने दैनिक रूपमा हनुमान बजरङ बाणको पाठ गर्दा लेखेर राख्नुहोला। 100मा 100% भाग्य तपाईँको परिवर्तन हुनेछ। भक्ति, श्रद्धाभाव, शुद्धताले यदि दैनिक रूपमा एकपटक हनुमान बजरङ बाणको पाठ गरेमा जस्तो सुकै जटिल जटिल मृत्युतुल्य कष्टबाट पनि तपाईँको मुक्ति हुनेछ। यदि सम्भव भएमा हनुमानजीलाई मङ्गलबारको दिनमा नारियल, चोला, रातो सिन्दुर, तेल आदि चढाएर पूजा गर्नुहोला। सम्भव भएमा जेबमा सदैव तपाईँले पहेँलो रङको रुमाल राख्नुहोला। सदैव एक दिनमा सोमबार नभएदेखि तपाईँले दैनिक रूपमा भगवान शिवको मन्दिरमा गएर दुध अभिषेक, गाईको अभिषेक, गाईको दुधबाट अभिषेक गर्नाले प्रत्यक्ष रूपमा तपाईँले चाहिँ भगवान भोलेनाथको कृपाले लेखेरै राख्नुहोला। 100मा 100% तपाईँको समस्या कम भएर जान्छ। शुद्धता, मनलाई आस्था गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँको समस्याको समाधान हुनेछ। र यदि तपाईँले चिना, टिप्पण, कुण्डली देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, तन्त्र मन्त्र विधि विधानको बारेमा केही जानकारी लिनु छ, कुनै समस्याको समाधान गर्नु छ, ग्रह शान्ति गर्नु छ, पूजा पाठ हवन आदि गर्नु छ, नवग्रह शान्ति, विवाह व्रतबन्ध गर्न चाहनुहुन्छ या तपाईँले कुनै राम्रो गुरुको खोजीमा हुनुहुन्छ भने हामीलाई 9840603325 या स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सबैको लागि।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, हाम्रो एस्ट्रो दर्शन परिवार लगायत संसारका कुनामा बसेर हामीलाई हेर्नुहुने सबैको लागि म मेरो हृदयकोबाट नमन गर्न चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा कल्याण गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। आज मैले चाहिँ सिंह राशि 2024 अक्टोबर महिना अङ्ग्रेजी महिना अनुसारको मासिक राशिफल लिएर उपस्थित भएको छु। अक्टोबर महिनाभरि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, साथी आफन्त जनहरू, उच्च शिक्षा, हरेक क्षेत्रमा मानिसका आफ्ना आफ्ना पीडा, आफ्ना आफ्ना समस्या, हरेक क्षेत्रमा यो अक्टोबर महिना अङ्ग्रेजी महिना अनुसार विभिन्न चाडपर्वहरू पर्दैछन्। तपाईँलाई कस्तो प्रभाव रहनेछ र के के कुराको सामना गर्नुपर्ने हुन्छ, कस्तो समस्याको भोग गर्नुपर्ने हुन्छ, यसका बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँको लागि यो महिनाभरिमा धेरै ग्रहहरूका परिवर्तन छन्, कुनै ग्रहको शनि र गुरु वक्री हुनेछन् अक्टोबर महिनामा, यसै गरी राहु केतु कन्या राशि र तपाईँको लागि कन्या राशि र मीन राशिमा रहनेछन्। यसै गरी गुरु वृष राशिमा वक्री हुनुहुनेछ, शनि कुम्भ राशिमा वक्री रहेका छन्, मङ्गल कर्कट राशिमा प्रवेश गर्नेछन् र मिथुन राशि र कर्कट राशिमा गोचर गर्नेछन्। सूर्य तपाईँको पूर्ण रूपमा सिंह राशि र कन्या राशिमा प्रवेश गर्नेछन् र तुला राशिमा पूर्ण रूपमा कन्या राशि र तुला राशिमा प्रवेश गर्नेछन्। शुक्र तुला राशि र वृश्चिक राशिमा गोचर गर्नेछन्। यसै गरी विभिन्न ग्रहहरूको धेरै परिवर्तन छ। यस्तो परिवेश परिस्थितिमा हामीले ग्रहको राम्रो नराम्रो फलहरू भोग्नुपर्ने हुन्छ। यसको समग्रमा म सम्पूर्ण भविष्यवाणी तयार पारेर यहाँहरूको माझमा उपस्थित भएको छु। र यदि तपाईँले चिना टिप्पण कुण्डली देखाउनु पर्नेछ, विवाह व्रतबन्ध गर्नुपर्नेछ, तपाईँले कुनै नयाँ चिना बनाउनु पर्नेछ, चिना देखाउनु पर्नेछ, कसैको विवाह नभएर कार्य रोकिएका छन्, घरमा तपाईँको लागि कुनै वास्तु आदि सम्बन्धी जानकारी लिनु छ, देश विदेशको लागि कुनै जानकारी लिनु छ, या तपाईँले कुनै शुभ कार्यहरू, माङ्गलिक कार्यहरू गर्दै हुनुहुन्छ, या कुनै नयाँ व्यापारको उद्घाटन गर्दै हुनुहुन्छ, या तपाईँले हरेक प्रकारको जानकारी लिन चाहनुहुन्छ भने हामीलाई 9840603325मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या तपाईँले हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। सिंह राशि हुने सम्पूर्ण जति पनि हाम्रो देश विदेशबाट हामीलाई जोडिनुभएका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरू, हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यो महिनामा सिंह राशिका व्यक्तिहरूलाई केही राम्रो परिणाम, केही अलिकति मध्य परिस्थिति पनि आउन सक्छ। जहाँसम्म छ तपाईँको जागिर पेसाको सवालको कुरा छ, धेरै प्रकारको शुभ फलहरू प्राप्ति हुनेछन्। यो बेलामा तपाईँलाई सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, जागिर पेसाबाट अत्यन्त राम्रो परिणामहरू आउनेछ। लामो अवधिबाट यदि बेरोजगारी हुनुहुन्थ्यो भने जागिर खोजी गर्नेहरूका लागि मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरूबाट अवसरहरू प्राप्ति हुनेछ। विदेशी संस्थासँग मिलेर कामहरू गर्न सक्नुहुन्छ। यो महिनामा यदि तपाईँको कुनै पद प्रतिष्ठा, उच्च स्थान या लामो अवधिबाट स्यालेरीमा वृद्धि नभएको खण्डमा तपाईँको उन्नति पनि हुनेछ, प्रगति पनि हुनेछ, पदोन्नति पनि हुनेछ, उच्च पद प्रतिष्ठाको प्राप्ति हुनेछ, तलबमा पनि वृद्धि हुने, तलब बढ्ने सम्भावना धेरै छन्। सरकारी क्षेत्र जस्तै आर्मी, पुलिस, देशको प्रतिनिधि, जनता या कुनै पनि क्षेत्रमा जनताको प्रतिनिधि गर्नेहरू, गाउँ टोल समाजको प्रतिनिधि गर्नेहरूका लागि र उच्च पद प्रतिष्ठामा रहेका व्यक्तिहरूका लागि यो बेला 2024 अक्टोबर महिना धेरै शुभ रहेको छ। व्यापारका हिसाबले, व्यवसायका हिसाबले, आफ्नो पर्सनालिटी बिजनेस व्यापारहरू, करियरको हिसाबले तपाईँको लागि आफूले गरेका प्रत्येक कार्यहरू सराहनीय हुनेछन्, अरूले सम्मान गर्नेछन्, राम्रो राम्रो प्रतिफल प्राप्ति हुनेछ। धेरै हौसनु, धेरै खुसी हुनु तपाईँको लागि हानिकारक हुन्छ। फेरि पनि आफ्ना गोपनीयता कार्यहरू अपनाएर रणनीति या कूटनीतिक तरिकाले गर्नुपर्ने हुन्छ। आफ्ना कुराहरू सबै व्यक्तिलाई खोल्नु हानिकारक हुनेछ। व्यक्तिगत जीवनमा निर्देशन व्यक्तिहरूलाई कडाइको रूपमा पालना गर्नुपर्ने हुन्छ। यस समयमा तपाईँले कुनै नतिजाहरू वैदेशिक क्षेत्रबाट या बाहिरी क्षेत्रबाट अचानक तपाईँको परिवर्तन हुने केही राम्रो प्रतिफल आउन सक्ने देखिन्छन्। जीवनमा केही उतार चढाव भए पनि प्रेम सम्बन्धमा राम्रो रहनेछ। व्यवहार व्यवसायमा आफ्नो मनलाई अलिकति नियन्त्रण राखेर अगाडि बढ्नुपर्नेछ। वैवाहिक जीवनमा केही चुनौतीपूर्णता भए तापनि बुद्धिको प्रयोग गरी यदि शान्त स्वभावले अगाडि बढे, एकअर्काको भावनालाई ठेस नपुग्ने तरिकाले प्रेम भावमा रहे तपाईँको लागि अत्यन्त शुभ रहनेछ। यदि आवेशमा आउँदा चुनौतीपूर्ण हुन सक्ने देखिन्छ, आफूलाई सम्हाल्न गाह्रो हुनेछ, त्यसकारणले पहिले सजग हुनु राम्रो हुनेछ। स्वास्थ्यको दृष्टिकोणले अलिकति महिना कमजोर छ, खानपिनमा सुधार गर्नुपर्नेछ। पेट या ग्यास्ट्रिक पाचन क्रिया या उच्च रक्तचाप या कोलेस्ट्रोल र सुगर रोगीहरूले खानपिनमा विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। रोग लाग्न सक्ने सम्भावना छ। योगा, ध्यान, मेडिटेसन तपाईँको लागि अत्यन्त शुभ हुनेछ। पारिवारिक जीवन केही उथलपुथल नहोला भन्न सकिँदैन। शान्ति भङ्ग हुन सक्छ केही समयको लागि मात्र, तर ग्रहले तुरन्त परिवर्तन गर्दाखेरि पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। परिस्थितिमा ध्यान दिनुपर्नेछ। यो महिनाको लागि विद्यार्थीहरूका लागि केही गर्छु भनेर विदेश यात्रा या विदेश ताक्नेहरू, स्थान परिवर्तन या ठाउँ परिवर्तनको लागि महत्त्वपूर्ण हुनेछ। आफ्नो पैतृक स्थानबाट पर बसेर काम गर्नेहरूका लागि सुफलको प्राप्ति हुनेछ। यो महिनामा आफ्नो पढाइलाई भने प्राथमिकता दिएको राम्रो र सङ्घर्ष गरेको राम्रो, त्यसको परिश्रम रिजल्ट तपाईँलाई पोजिटिभ हासिल गर्नुहुनेछ। अध्ययनका लागि विदेशमा बसेर पढ्नेहरू, काम गर्नेहरू या विदेशमा बसेर काम गर्नेहरूका लागि पक्कै पनि मनोकामना पूर्ण हुनेछ। लामो अवधिबाट आश मारिएका सपनाहरू पूर्ण भएर जानेछन्। यसको उत्तरदायीमा तपाईँको व्यक्तिगत जीवनमा विदेशका जाने कार्यहरू सफल हुनेछन्। राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। करियरको दृष्टिकोणबाट यो महिना राम्रो उपलब्धिहरू, जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको लागि दशौं घरमा शुक्र महाराजको पूर्ण तपाईँलाई तेस्रो भावमा दृष्टि रहेको छ, भाग्यस्थानमा रहेर। यस सम्बन्धमा 13 अक्टोबर 2024 को शुक्र ग्रहले चौथो घरमा प्रवेश गर्दा दशौं घरमा पूर्ण दृष्टि रहनेछ। सरकारी क्षेत्रबाट घर, गाडी, जग्गा, जमिन, नयाँ चिजहरू लिने, गहना, भौतिक सुख सुविधाहरू, स्कुल, कलेज र तपाईँलाई कस्मेटिकसँग सम्बन्धित, बुटिकसँग सम्बन्धित, डाक्टर पढ्नेहरू, IT पढ्नेहरू, इन्जिनियर पढ्नेहरू यस क्षेत्रमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। 13 अक्टोबर पछिको समयमा शुक्रले चौथो भावमा रहँदाखेरि घरमा उज्जवल भविष्यको शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रतबन्ध आदि कार्य यही अक्टोबरमा हुनेछन्। दुर्गा माताको कृपा पनि प्राप्ति हुनेछ। घर, जग्गा, जमिनसँग सम्बन्धित पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। तपाईँको राम्रो स्थिति छ। जागिरमा पदोन्नति हुनेछ, स्थान परिवर्तन हुनेछ, सबैले सम्मान गरेका छन्। आफूले गरेका काममा सराहनीय शक्तिको प्राप्ति हुने र वरपरका मानिसले पनि तपाईँलाई समर्थन गर्नेछन्। आफ्नो काममा तपाईँको सहकर्मीहरूबाट सहयोग प्राप्ति हासिल गर्न सक्नुहुन्छ। तपाईँको राम्रो प्रदर्शन गर्ने ग्रहले निकै मद्दत गर्नेछ भने 9 अक्टोबरबाट देवगुरु बृहस्पति बक्री रहेर दशम भावमा बक्री रहँदाखेरि प्रवेश गर्दाखेरि तपाईँको आफ्नो परिश्रममा पक्कै पनि राम्रो प्रतिफल आउनेछ। यस रिजल्टलाई तपाईँले बारम्बार आफूले रिसर्च गर्ने कुनै उद्देश्यका तरिकाले काम गर्दाखेरि यसबाट पनि लाभ उठाउन सक्नुहुन्छ। काममा थप सुधार भएर जानेछन्। यसबाट प्रत्यक्ष रूपमा तपाईँलाई धेरै लाभहरू, उन्नतिहरू देखिएका छन् र समयको सदुपयोग गर्नुहोला, राइट टाइममा राइट कामहरू। र धेरै प्रशंसा पाउँदा, पदोन्नति पाउँदा आफूले अझै केही गर्छु भन्ने आशहरू, जिज्ञासाहरू बढेर जानेछन्, जसका कारणले तपाईँको लागि धेरै व्यक्तिबाट एउटा प्रशंसा, खुसीहरू र तपाईँलाई तारिफयोग्य काम गरेर अगाडि बढ्न। सरकारी क्षेत्रबाट तपाईँको काम गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने अझै बढी लाभदायक छ। शनि महाराज यो महिनाभरि तपाईँको बक्री रहेर सप्तम भावमा गोचर गर्नेछन्। यसले काममा स्थित केही राम्रो प्रदान गर्ने, पार्टनरसिपको बिचमा पनि राम्रो योगहरू छ। व्यापार, व्यवसाय, कल कारखानाहरूसँग सम्बन्धित, उद्योग धन्दासँग सम्बन्धित शनि महाराजले तपाईँलाई नराम्रो प्रतिफल दिने छैनन्, राम्रै प्रतिफल परिणामहरू दिनेछन्। शनिको गोचर राम्रो रहनेछ। यति बेलाको सातौँ घरमा रहँदाखेरि अक्टोबर महिनामा फाइदाजनक नै हुनेछ, फाइदा पुग्नेछ तपाईँको लागि। आँटे ताकेका कार्यक्रमहरू पनि पूर्ण भएर जानेछन्, जसका कारणले तपाईँले भविष्यमा राम्रै गरेर अगाडि बढ्ने योगहरूको सुरुवात हुनेछ, नयाँ जीवनको सुरुवात हुनेछ। आसमानीका कामबाट, अधुरा रहेका कामबाट पनि केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। शनिदेवलाई तपाईँले शनिबारको दिनमा कालो तिल, तेल, तोरीको तेल, छाता, जुत्ता लगेर कुनै दुखी गरिबहरूलाई शनिदेवको नाममा तपाईँले दान गर्नुभयो। यो दिनमा तपाईँले कुनै वृद्ध आश्रममा गएर भोजनहरू गरिब दुखीहरूलाई भोजन गरायो भने शनिदेवको वक्री दृष्टि हटेर तपाईँलाई अत्यन्त शुभ फलको प्राप्ति समेत बिस्तारै प्रगति उन्नति हुँदै धैर्यताका साथ सद्भाव कायम गरेर सबैको प्रशंसा प्राप्ति गर्दै व्यापारको सही दिशामा अगाडि बढ्न सक्नुहुनेछ। अब यसै गरी आर्थिक पक्ष, धनको विषयलाई लिएर मैले समेटेको छु। यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने 2024 को मासिक राशिफल अक्टोबर महिनामा आर्थिक पक्षलाई हेर्ने हो भने यो महिनामा 11औं घरमा मङ्गल रहनेछन्। यसले तपाईँको आर्थिक अवस्था अद्भुत राम्रो छ। देवगुरु बृहस्पतिको दृष्टि तपाईँको घरमा रहनेछ, जसका कारणले गर्दा सूर्यपुत्र र शनि र केतु साथमा रहनेछन्। आर्थिक अवस्था सोचेभन्दा राम्रो छ।
देश विदेश, अनलाइन, डिजिटल, गुप्तधन, पैतृक सम्पत्ति, जलचल सम्पत्ति, भाग्यजिटा, लटरी यो महिनाको उत्तरदायीमा हदसम्म तपाईँको लागि जति पनि समस्या थियो आर्थिक पक्षबाट धेरै राहत मिल्नेछ। 20 अक्टोबर 2024 को 12औं घरको मङ्गल प्रवेश गर्नेछन्। यसले अलिकति खर्चको सम्भावनाहरू, अर्कोतर्फ राहुले अलिकति तपाईँलाई प्रभाव पारिदिन्छ कि भन्ने कुराहरू देखाएको छ। राहु केतु मङ्गलको अलिकति स्वस्ति शान्ति गरे धेरै राम्रो हुनेछ। अष्टम भावमा रहेको ग्रहले अलिकति जलसँग सम्बन्धित केही प्रभाव पार्न सक्छ भन्ने कुराहरू छ। खर्चको निर्वृत्ति गराउनेछन्। यसमा केही ठुलो चुनौतीको महसुस त हुने छैन, तपाईँलाई आत्तिनुपर्ने हतारिनुपर्ने छैन। फेरि पनि आर्थिक पक्षको कारोबार गर्दा कागजी कानुनी रूपमा अलिकति विचार पुऱ्याएर गरेको कामहरू धेरै राम्रो हुनेछ र जसका कारणले बचत गर्नमा तपाईँ प्रयास गर्नुभयो भने सफल पनि हुन सक्नुहुन्छ। धेरै हदसम्म सफल हुने र खर्चलाई नियन्त्रण राख्न सक्ने र यात्राबाट लाभहरू, यात्रा जुन कार्यको लागि ताक्दै हुनुहुन्छ त्यो सफल हुने र हदसम्म बचत गर्न आर्थिक पक्ष सुधार हुने योगहरू धेरै देखिएका छन् सिंह राशि 2024 को अक्टोबर महिना अङ्ग्रेजी महिना अनुसार। अब स्वास्थ्यको दृष्टिकोणबाट समग्रमा हेर्ने हो भने सिंह राशिलाई अलिकति खानपिनलाई सुधार गर्नुपर्ने अवस्था छ। यो महिनाको प्रारम्भ तपाईँका राशि सूर्य महाराज तपाईँको दोस्रो घरमा बुध केतुको साथ आठौँ भावमा विराजमान रहँदा, केतु महाराज दशौँ घरमा विराजमान रहँदा एघारौँ भावमा बस्नेछन्। मङ्गलको पूर्ण दृष्टि रहनेछ, जसका कारणले यस्तो अवस्थामा स्वास्थ्यमा केही समस्याहरू, बाधाहरू, आँखाको समस्याहरू, पेटसँग सम्बन्धित रोगले अलिकति प्रभावित पार्ने भएका कारणले योगा, ध्यान, मेडिटेसन दैनिक रूपमा यसको उत्तरदायी तुला राशिको सूर्यले तपाईँलाई प्रवेश गर्दा सूर्य अलिकति नीच राशिमा रहनेछन्, जसका कारणले केही समस्या कम भए तापनि तुला राशिमा नीच राशिमा सूर्यको प्रवेश गर्नु, राजा नीच राशि शत्रु राशिमा प्रवेश गर्नु भनेको अलिकति कमजोर अवस्था पनि स्वास्थ्यले पार्न सक्छ। त्यसकारणले स्वास्थ्यलाई अलिकति प्राथमिकता दिनुपर्ने योगहरू छन्। हदसम्म तपाईँले आफ्नो रिसलाई नियन्त्रण गर्नुहोला। मङ्गल बाह्रौँ भावमा प्रवेश गर्दै गर्दा रगतसँग सम्बन्धित इन्फेक्सनहरू तपाईँलाई अलिकति आउन सक्ने सम्भावना छ। त्यसकारणले तुरुन्तै कुनै डाक्टरको सल्लाह सुझाव लिएर ब्लड चेक गर्दा राम्रो होला। यो पटक चोटपटक अलिकति भए पनि अक्टोबर महिनामा देखिन्छ। सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा अलिकति ख्याल गर्नुपर्ने अवस्था बाटो पार गर्दाखेरि देखिएको छ। त्यस्तो ठुलै समस्या भने देखिँदैन। र दैनिक रूपमा हनुमान बजरङ बाणको पाठ गर्नु, शनिबारको दिनमा छाया दान गर्नुभयो भने पनि त्यो प्रभावहरू, नराम्रो प्रभावहरू हटेर जानेछ। राधेश्याम, हर हर महादेव। अब प्रेम, विवाह, शिक्षा, सन्तानको बारेमा चर्चा गर्ने हो भने र यसमा चाहिँ तपाईँको दाम्पत्य जीवनको बारेमा, प्रेम रिलेसनको बारेमा, सन्तानको बारेमा, शिक्षाको बारेमा देवगुरु बृहस्पति दशौं भावमा रहनेछन्। यो महिनाको प्रारम्भ मङ्गल पाँचौं भावको महाराज पक्ष तपाईँको लागि त्यही थोरै तनाव, उतार चढावहरू, एकार्काप्रतिको थोरै अशुभ प्रभावहरू केही आउन सक्ने योगहरू छन्। नबुझेको शब्दहरूलाई आफूले दोहोरो एकपटक फेरि रिसर्च गरेर, अध्ययन गरेर राम्रो तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। सोच सम्झेर बोलेको राम्रो हुनेछ प्रेम, विवाह र सन्तानको पक्षलाई लिएर। र कसैको भावनाले कसैलाई ठेस पुग्ने कार्यहरू नगरेको राम्रो र अर्को कुरा एकअर्कालाई बुझेर अगाडि बढेको धेरै राम्रो हुनेछ। र यसबाट आवेशमा नआउनुहोला। सकेसम्म स्पष्ट रूपमा बोल्नु नै तपाईँको लागि राम्रो हुनेछ। कुनै पनि मामिलामा समस्या हुने छैन। निरन्तर सफलता प्राप्ति गर्दै अगाडि बढ्न सक्नुहुन्छ। मधुर सम्बन्ध र मधुर वाणीले तपाईँले सबैलाई प्रभावित पार्न सक्नुहुन्छ। 9 अक्टोबर 2024 को देवगुरु बृहस्पति वक्री भएर हदसम्म तपाईँलाई जुन समस्या थियो त्यो समस्यालाई कम गराउनुहुनेछ र तपाईँलाई बिस्तारै एउटा सुधारमा, एउटा पोजिटिभ रिजल्टतिर तपाईँलाई लानुहुनेछ र गुरुको कृपा रहनेछ, जसले गर्दाखेरि आफूलाई धेरै प्रकारका खुसीहरू समृद्धिसँग जोडिन सक्नुहुन्छ र सफलता प्राप्ति पनि हुनेछन्। धनको विषय पनि राम्रो हुनेछ। वैवाहिक, प्रेम, सन्तान, शिक्षामा पनि पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुनेछ। वहीँ तपाईँको लागि खुसीका योगहरू छन्। सम्बन्ध बिस्तारै माया फर्किने योगहरू छ। विवाहित व्यक्तिहरूका लागि राम्रो देखिन्छ भने अविवाहित व्यक्ति यदि हुनुहुन्छ भने उहाँहरूको लागि प्रेम विवाहको या रिलेसनमा हुनुहुन्छ भने उहाँहरूको लागि शुभ रहनेछ। यसबाहेक तपाईँको लागि सातौँ घरमा तपाईँको लागि ग्रहले कुनै पनि आफ्नो दाम्पत्य जीवन सन्तुलन कायम राख्न, परिस्थितिलाई नियन्त्रण गर्न, जीवनसाथीप्रति सद्भाव, प्रेम भावको वृद्धिका साथसाथ जीवनलाई पूर्ण रूपमा आनन्दमय बित्ने योगहरू छन्। अन्त वैवाहिक जीवनमा पनि सुधार भएर जानेछ। 20 अक्टोबर 2024 को मङ्गल बाह्रौँ भावमा प्रवेश गर्दा सातौँ भावलाई र आठौँ भावलाई प्रत्यक्ष रूपमा हेर्नेछ मङ्गलले, जसका कारणले अलिकति तपाईँको श्रीमान या श्रीमती बीचको स्वास्थ्यलाई चाहिँ प्रभाव पार्न सक्छ र आफूलाई पनि हुनसक्छ या श्रीमतीलाई हुनसक्छ। त्यसमा अलिकति मङ्गल ग्रहको मङ्गलबारको व्रत बस्यो, मङ्गलको पूजा गर्यो, हनुमानजीको आराधना गर्यो, हनुमानजीको पूजा गर्यो भने त्यो समस्याहरू कम भएर जानेछ या गणेशको पूजा पनि तपाईँले गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँको लागि अलिकति वैवाहिक जीवनमा अलिकति चिडचिडापनहरू, अलिकति उत्तौलोपनहरू हुन सक्छ। वैवाहिक जीवन एकाअर्काप्रति राहु महाराजले, राहु ग्रहले पनि यो महिनाभरि आठौँ भावमा बस्ने भएका कारणले सूर्य बुधसँग ग्रहण अलिकति ग्रहण दोष बनाउनेछ, जहाँमाथि अलिकति दृष्टि भएका कारणले पारिवारिक बीच र ससुराल पक्षबाट तपाईँको लागि अलिकति मध्य अवस्था आउन सक्ने योगहरू अलिकति पोजिटिभ भन्दा अलिकति नेगेटिभ पक्षमा जान सक्छ। त्यस कारणले गर्दा अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। जबसम्म यी ग्रहहरू यस राशिबाट बाहिर निस्कँदैनन् त्यति बेरसम्म तपाईँले चाहिँ अलिकति धैर्यता केही समयको लागि 10-15 दिनको लागि शान्ति रहनु नै राम्रो हुनेछ। शान्त भएर अगाडि बढ्नु राम्रो छ। दाम्पत्य जीवन पनि अनि त्यसपछि सुधार भएर जानेछ। अब परिवार, साथी, छिमेकी, आफन्त, कुटुम्ब सबै क्षेत्रमा हेर्ने हो भने यति बेलाको ग्रहले तपाईँको लागि चतुर्भावको शनि, मङ्गल महाराज तपाईँको 12औं 11औं घर, यसले अलिकति धनमा वृद्धि गरिदिनेछ, घर जग्गा जमिन खरिद गर्नेछ, भूमि भवनको लाभ गराउनेछ, कुनै कार बाइक महँगो चिजको वृद्धि गराउनेछ, आफूले खरिद गर्न सक्ने देखिन्छ। देवगुरु बृहस्पति दशम भावमा विराजमान भएर चौथो घरमा भावमा रहँदाखेरि तपाईँको लागि दोस्रो घरमा आउँदाखेरि पारिवारिक सद्भाव यो महिनाको लागि बुध, केतु, सूर्य जस्ता ग्रहहरू दशम भावमा आउँदा पारिवारिक आपसी झगडा, तनावको स्थिति, सहमति भावमा कुनै प्रकारको कुराहरू अलिकति बदलिन सक्ने देखिएका छन्। यसमा अलिकति जोगिनु पर्नेछ। असोज 9 गतेबाट, अक्टोबर 9 गतेबाट तपाईँको लागि हामीले हेर्दाखेरि यहाँ गुरु बक्री हुनेछन्। यस्तो अवस्थामा स्वास्थ्यको पनि तपाईँले अलिकति केयर गर्नुपर्ने अवस्था आउन सक्छ। पेट या नसासँग सम्बन्धित, ब्रेनसँग सम्बन्धित समस्यालाई, नसालाई अलिकति प्रभावित पार्ने या शिक्षालाई प्रभावित पारिदिने, स्कुल कलेजहरू या कुनै सरकारी टिचिङको लागि हेर्ने हो भने अलिकति थोरै प्रभावित हुन सक्ने देखिन्छ। गुरु ग्रह बक्री रहँदाखेरि यसले चाहिँ अलिकति अवस्थालाई बिगार्दिने, खलबलाइदिनेछ, तर अन्य ग्रहहरू निकै पोजिटिभ छन्, तपाईँलाई समर्थन र शक्ति प्राप्ति हुनेछ। 10 अक्टोबरबाट बुद्धि र तपाईँको बुध ग्रहको तेस्रो भावमा, यसले चाहिँ 17 अक्टोबरकोबाट सूर्य तपाईँको तेस्रो भावमा केही समस्याहरू अचम्म कम हुनेछन्। धर्म, कर्म, देवलय, मठ मन्दिर, तीर्थयात्रा अनेक प्रकारका शुभहरू फलहरू प्राप्ति हुनेछ। 20 तारिकबाट तपाईँको कर्कट राशिमा 12औं भावमा प्रवेश गर्दै जाँदा यसले चाहिँ तपाईँको लागि विदेश जाने इच्छाहरू, विदेश जाने सपनाहरू पूर्ण हुनेछ। पारिवारिक समस्याहरू अचम्म कम भएर जानेछन्, तपाईँको समस्याहरू कम भएर जान्छन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र तपाईँको भलाइको बारेमा सोच विचारहरू परिवर्तन हुन सक्छन्, खुसीको योगहरू छन्। जहाँसम्म हुन सक्छ तपाईँको मधुर फलको प्राप्ति हुनेछ। आमा बुबा आदिको स्वास्थ्यमा सुधार हुनेछ। त्यस्तो ठुलो चिन्ता लिनुपर्ने अवस्था कुनै पनि देखिँदैन। यदि तपाईँ कुनै समस्यामा हुनुहुन्छ, बाधामा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ, काम बनेको छैन, अनेक प्रकारको तनावहरू तपाईँले भोग गरिरहनु भएको छ भने बिहिबारको दिनमा केरा भुलेर पनि नखानुहोला। सिंह राशिले बिहिबारको दिनमा केरा खाँदा भगवान विष्णु या तपाईँलाई लक्ष्मीको प्रभाव कमजोर हुन सक्छ र कुनै ब्राह्मण या कुनै पण्डित, कुनै विद्यार्थीहरूलाई 4वटा केरा आफूले नखाइकन अरूलाई खान दिनुभयो भने अत्यन्त राम्रो हुनेछ। आइतबार बिहान 8 बजे अघि नै तपाईँले 9 घडीको तपाईँको लागि विशेष गरेर कुनै सुनको या कुनै गोल्डन कलरको धागोमा तपाईँले चाहिँ घाममा राखेर त्यसलाई चाहिँ तपाईँले केराको बुटोमा लगेर बाँधिदिनु भयो भने सुफल प्राप्ति हुन्छ। मङ्गलबारको दिनमा श्री हनुमान चालिसा, हनुमान बजरङ बाणको पाठ दैनिक रूपमा गर्ने व्यक्तिलाई समस्या अन्त हुनेछ। मङ्गलबारको दिनमा मन्दिरमा त्रिकोण झन्डाहरू हनुमानजीको नाममा लगेर चढाएर तपाईँले सङ्कल्प गरी चढाएको अवस्थामा अनेक प्रकारका सुफलको प्राप्ति हुनेछ। बाधा, समस्या, सङ्कटहरू हटेर जानेछन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। फेरि पनि तपाईँहरूले चिना टिप्पण कुण्डली देखाउनु परेमा, विवाह व्रतबन्ध गर्नु परेमा, ग्रह शान्ति गर्नु परेमा, स्वस्ति शान्ति आदि गर्नु परेमा, घरको वास्तु, जमिन जग्गा भूमिसँगको वास्तुहरू, देश विदेशका बारेमा बुझ्न खोज्नुहुन्छ, रिलेसनसँगको सम्बन्धको बारेमा बुझ्न खोज्नुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ या 9840603325 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।